63को आन्दोलन भन्दा अगाडि जब माओवादीले द्वन्द्वकालीन अवस्थामा जुन किसिमका अत्याचारहरू गरेको थियो, निश्चय पनि त्यतिखेर उनीहरू एउटा विद्रोही शक्ति थियो। उनीहरूले राज्य सत्ता अलग ढङ्गले चलाउँथे र यता देशबाट राज्य सत्ता अलग्गै चलाउँथे, तर पनि उनीहरूलाई राज्य सत्ताले विद्रोही मानेको थियो, उनीहरूले राज्य सत्तालाई नमानेको अवस्था थियो। तर पनि त्यहाँभित्र भएका केही गलत क्रियाकलापहरू थिए, ती गलत क्रियाकलापहरूलाई राज्य सत्ताले कारवाही गर्नुपर्छ भन्दाखेरि त्यहाँ कारवाही गर्न नदिएको राजनीतिक आवरणमा होस् या अन्य विभिन्न कारणले गर्दा होस्, र ती खालका घटनाको कारणले गर्दाखेरि हामी कहाँ अहिले पछिल्लो चरणमा जुन 62 63 पछाडिको चरणमा एउटा दण्डहीनताको एउटा गहिरो खाडल देखा परेको थियो, जसले गर्दाखेरि यहाँनिर एउटा ठुलो एउटा समस्याहरू सिर्जना भएको छन्। अहिले यो जेनजी आन्दोलन पछाडि पनि यदि राज्य सत्ताबाट गरिएको मानवीय त्रुटिहरू छन् भने ती मानवीय त्रुटिहरू र जेनजीहरूबाट पनि यदि भएका छन् भने ती त्रुटिहरूलाई सही तरिकाले पहिचान गर्न सकेर यिनीहरूलाई आफ्नो आफ्नो ढङ्गले चाहिँ त्यो कानुनी कारवाहीभित्र ल्याउन नसक्ने हो भने भोलि योभन्दा पछाडि जाने, भोलि यो जेन एक्स पछाडि भोलि गएर हाम्रो के अरे जेन जेडभन्दा भोलि गएर जेन अल्फाले सिक्ने आधार चाहिँ के हो त? भोलि जेन अल्फाले भोलि के सिक्ने त भन्दा हाम्रा जेनजी पुस्ताले जुन गरेको कुराहरू थियो त्यो कुरा त सही रहेछ, हामीले योभन्दा अझ विध्वंस मचाउनुपर्छ भनेर त्यो ढङ्गले सिक्ने आधार त निश्चय पनि हुन सक्दैन। त्यो कारणले गर्दाखेरि यहाँ जसको कमजोरी पक्ष छ, जसले गलत गरेको छ, त्यो क्रियाकलापहरूमा कारवाही हुनुपर्छ भन्ने मान्यता चाहिँ मैले चाहिँ राख्छु, त्यो कुरा हो। र भरत सरले भनेको जस्तो हिजो यिनीहरूले दबाए यिनीहरूलाई कारवाही गर्नुपर्छ, हो त्यो कुरा सही हो, तर छोड्नु हुँदैन भन्ने कुरा होइन। तर यहाँ कस्तो खालको कुरा त भन्दाखेरि एउटा अहिले गृह मन्त्रालयबाट जुन किसिमको एउटा अभिव्यक्ति दिएको छ त्यो अभिव्यक्ति चाहिँ सरासर यो चाहिँ कस्तो छ भन्दाखेरि यो अमान्य ढङ्गको छ र त्यो चाहिँ एउटा सह्य हुने खालको घटना होइन भनेर मैले त्यहाँनिर बोल्दाखेरि चाहिँ साथीहरूलाई दुःख लाग्न सक्ला, तर त्यो कुरा चाहिँ यथार्थ चाहिँ यो हो कि जब 10 वर्ष जनयुद्धमा गरेको दुःखद कुरा अहिलेसम्म हामीले पीडित भोगिरहनु परेको छ भने यो अहिले गृह मन्त्रालयले गरेको जुन एउटा निर्णय छ त्यो निर्णयले भोलि गएर जेन अल्फाले पनि भोलि गएर यो खालको अभिव्यक्ति अथवा त्यो बेलामा पनि यो खालको विकृति अभ्यास चाहिँ सिक्नु नपरोस् भन्ने कुरा चाहिँ जानुपर्छ क्या हामीले।
Cloud sir, cloud sir,
त्यो हुनाले गर्दाखेरि हजुर मैले बुझेँ, त्यो हुनाले गर्दाखेरि हामीले के छ भन्दा जो कोही होस्, राज्य सत्ताको पक्षबाट होस् या विद्रोहीको पक्षबाट होस् या आन्दोलन तर्फबाट पक्ष होस्, सबैजनाले गल्ती गरेका छन् भने त्यहाँ कानुनी दायराभित्र आउनुपर्छ, सजाय भोग्नुपर्छ। ल भरत सर तपाईँ भन्नुहोस्।
त्यो पर्छ पर्छ, कानुनी राज हो भने पर्छ, जङ्गली राज हो भने पर्दैन।
cloud sir, जुन हामीले अहिलेको जेनेरेसन जेडलाई अन्डर इस्टिमेट गरेर हिँडिरहेछौँ नि, त्यो अन्डर इस्टिमेट चाहिँ नि गर्नु हुँदैन।
हजुर भन्नुहोस् ल।
हेर्नुहोस्, अहिलेको जेनेरेसन जेड र जेनेरेसन अल्फा आउने अल्फा चाहिँ नि हामीभन्दा कैयौँ गुणा राम्रो भएर आउँछन्। तपाईँहरूलाई चाहिँ चिन्ता मान्नु पर्दैन यो कुरामा, होइन? देश अब उनीहरूको भविष्य उनीहरूको हातमा छ, देश उनीहरूको हातमा हुनेछ आउने दिनमा, होइन? त्यही भएर चाहिँ नि हामीले चाहिँ नि त्यो पुरानो तत्त्वलाई चाहिँ नि धेरै चाहिँ नि बढाउ चढाउ गरेर तिनीहरूलाई चाहिँ नि पाल्ने पोस्ने काम चाहिँ नि नगर्नु।
अनि अहिले यो के आगो लाउनेलाई, हत्या गर्नेलाई, हिंसा गर्नेलाई चाहिँ छोडिदिने हो?
पहिला त्यो मार्ने मान्छेलाई पहिला उ गर्ने हो कि आगो लाग्ने त छँदै छ नि देशमा त।
सँगै हुनुपर्छ के को, त्यो पनि हुनुपर्छ, 23 गतेको पनि हुनुपर्छ, 24 गतेको पनि, एक एकलाई छोड्नु हुँदैन।
होइन होइन, त्यो दुइटै कारबाही नै दुइटै कारबाही तपाईँले भन्न खोजे सुन्नु न, मलाई भन्छु म अघि म बोल्दा बोल्दै रोकेको थिएँ।
पहिला
मैले कस्तो छ भने पहिले छानबिनमा यो 23 गतेको आन्दोलनमा गोली चलाउनु पनि कारबाही हुनुपर्छ। 24-23 गतेको आन्दोलनमा घुसपेट भएर आएको छ भने त्यो पनि कुरो आएको छ, पत्र पत्रिकामा न्युजमा आएको छ, त्यो पनि घुसपेट भएको छ भने त्यसलाई पनि छानेर कारबाही गर्नु पर्यो। 24 गते कारबाहीमा अहिलेसम्म के अरे उसको के अरे भाटभटेनीमा भएका छजनाको टाउको के अरे कङ्काल मात्रै भएको भेटेको लास भेटेका छन्, तिनीहरूलाई मार्नेलाई पनि कारबाही हुनुपर्छ के जसले गरेको छ।
आउनुहोस्, म एउटा कुरा
किनभने फुटेज टिभी फुटेज जस्तो अहिले त पहिलेको जस्तो जमाना होइन, अहिले त बयान मात्रै होइन, अहिले सबै भिडियो क्यामेरा छन्, सबै छन्, त्यसको आधारमा कारबाही गर्नु पर्यो। एउटा उ गर्ने हो भनेदेखि
अनि सुन्नु न, तपाईँलाई सुन्नु न, अहिले पनि मिडियामा आएको छ त्यो सिंहदरबार अगाडि चाहिँ प्रहरीको बन्दुक लुट्ने चाहिँ पहिलाको धेरै 8 चोटि चाहिँ अपराध गरेर जेल परेको मान्छे रहेछ। अब त्यस्तो मान्छेलाई चाहिँ बचाउनु पर्छ भनेर यहाँ आवाज उठ्छ यार, अचम्म लाग्छ।
होइन होइन, त्यो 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 जोसुकै होस्, सुन्नु न, त्यो जोसुकै होस्, के अरे जेनजी भनेर उहाँ के अरे जाने साई छ, उफ्रिरहेछ, त्यस्ता जेनजीलाई पनि कारबाही हुनु पर्यो, फेन्जीलाई पनि कारबाही हुनु पर्यो के होइन। आरडिसीमा गएर धम्काउन जाने हामी जेनजी, हाम्रो राज्य भन्नेलाई पनि कारबाही हुनु पर्यो।
अमेरिकामा जेनजी नहुने, युरोपमा जेनजी नहुने, नेपाल जस्ता मारी खाने देशमा जेनजी र फेन्जी भनेर देशमा विद्रोह गर्न पाइयो, लुट्न पाइयो अर्काको घर सम्पत्ति।
ए त्यसो भए 17 वर्ष जनआन्दोलन गरेर 17,000 मान्छे मार्न पाइयो है तपाईँले।
अब एउटा मुख्य कुरो चाहिँ सुन्नु सर,
सर तपाईँले अहिले पढ्नु भएकै रहेनछ, 17 वर्ष होइन हौ राजा, 10 वर्ष हो। अलि राम्ररी पढ्नुहोस् इतिहास, अलि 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 दुई चारवटा अक्षर पढ्नुहोस्।
17,000 हजार उहाँले हजार भन्नुभयो होला।
10 वर्ष युद्ध गरेको भए पनि शान्ति सम्झौता गरेर द्विपक्षीय बिचमा गरेर यो विद्रोहलाई अन्त्य गरेर आएका हुन्, बुझ्नु न। मान्छे मारेकाले कारवाही हुनुपर्छ। त्यहाँ पनि छ मेलमिलापको भन्यो भने अहिले पनि छ, हेर्नुहोस् त्यहाँ पढ्नुहोस्, अलि राम्रो अध्ययन गर्नुहोस्। 17,000 17,000 नभन्नुहोस्, होइन मारेका छन् 17,000 हो, युद्धमा मर्छन्। सिरियामा 17 लाख मरिसकेका छन्, केही हुँदैन। शक्ति राष्ट्रले गरेपछि जे पनि हुन्छ। सुन्नु, थाहा छ तपाईँलाई सिरियामा कति मरेछन् थाहा छ? रुसमा कति मरेछन्?
कृष्ण सर,
युक्रेनमा कति मरेछन् थाहा छ? चिनमा कति मरेछन्? इन्डियाका विभिन्न आन्दोलनमा विद्रोहमा कति मरेछन् थाहा छ? मान्छेहरू मरेको
होइन होइन, मान्छे मरेको राम्रो, तर चाहिँ नि जलाएको राम्रो होइन त्यसो भए।
ए राम्रो होइन क्या। विद्रोहको बेलामा सुन्नु न, मान्छे मरेको कहिले मेरो छोरा मऱ्यो, तपाईँको छोरा मऱ्यो, तपाईँको बाउ मऱ्यो भनेको राम्रो होइन कुनै पनि हालतमा, कुनै पनि हालतमा होइन। आन्दोलनको बेलामा बचेर हिँड्नुपर्छ। हामी पनि ढुङ्गा हान्न हिँडेका हौँ, 36 सालको आन्दोलनमा ढुङ्गा हान्न हिँडेका हौँ, के अरे 32 सालमा पनि हिँडेका हौँ।
तपाईँलाई त्यसो भए तपाईँलाई कारवाही किन भएन? तपाईँ पनि कारवाही त भएन रहेछ, ढुङ्गा हानेको आफै।
सुन्नु यता सुन्नु त, मलाई कारवाही भएन भने भनेको थिएँ, मलाई कारवाही भएन भनेर अर्कालाई पनि कारवाही नहुने,
त्यही त, तपाईँलाई कारवाही गर्नु पऱ्यो नि त।
को मूर्ख भन्ने हुन्छ।
तपाईँले हाने सही हुने, अरूले हाने गलत हुने हो।
होइन, मैले हाने सही होइन। हामीले पहिले राजनीतिक पार्टीका उसले गर्ने विद्रोहमा यति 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 वितरण थिएन क्या। एउटा कुरा भनिदिन्छु मैले अहिले
अहिले सुन्नु न, पहिला चाहिँ तपाईँको आन्दोलन गर्दाखेरि भद्द से हद्द ढुङ्गा हान्थ्यो कि, अहिले त तपाईँको राक्षस भएर निस्किएको रहेछ क्या मान्छेहरू। मान्छेलाई जिउँदै जलाइदिने, तपाईँको घर आगो लगाइदिने, हत्या हिंसामा प्रमोट गर्ने।
कहाँ जलाएका छन् जिउँदेलाई? अहिले जस्तो दर्दनाक पारेर जलाएको छैन सर। एउटा कुरा बुझिराख्नुहोस्, कसैका घरमा मान्छे भित्र त माथि बसिरहेछन्, ऊ जलाएका छैन अहिले बेसी जान्ने भएर होइन। होइन, हिजो जलाएको पनि छानबिन आयोग त बनेको छ नि त, आयोग बनेको छ, हिजो पनि बनेको छ, 62 सालमा पनि बनेको छ, 46 सालमा पनि बनेको छ, 36 सालमा पनि बनेको छ। हेर्नुहोस्, एउटा इतिहास पढ्नुहोस्, 7 सालमा पनि बनेको छ। हतियार कसरी, हतियार उठाउने काङ्ग्रेसले कसरी बुझाउने भनेर त्यहाँ बनेको छ, कानुन बनेको छ त्यतिखेर, त्यतिकै भएको छैन। हेर्नुहोस्, यसरी तपाईँले सरक्कसँगले तपाईँले भने जस्तो कुरो त भनेको छैन। त्यसले मारो, हामीले मार्न पाउनुपर्छ भन्ने जस्तो कुरा गर्नु तपाईँले, त्यसलाई कानुनी दायरामा ल्याएर राज्यले छुट दिने कि नदिने भन्ने कुरो अर्को कुरा हो क्या। राज्यले छुट दिन सक्छ, सुन्नुहोस् है, मिना माफी दिन सक्छ। जस्तै इन्दिरा गान्धीलाई के अरे महात्मा गान्धीलाई मार्ने मान्छेलाई राष्ट्रपति शासनबाट उसलाई फाँसीको सजाय दियो, कानुनले दिन मिल्छ।
ए कृष्ण सर, पहिला त्यो भ्रष्टाचारीलाई चाहिँ नि कारवाही हुनु पर्यो, गोली हान्नेलाई कारवाही हुनु पर्यो, त्यसपछि चाहिँ नि यो जुन आन्दोलनको बिचमा चाहिँ नि जुन घुसपेट भएको छ बल्ल तिनीहरूको लागि कारवाही हुनु पर्यो भनेको के। तपाईँहरू
सँगै हुनु पर्यो क्या, सँगै एउटै आयोगले सिद्ध्याउनु पर्यो, बन्न त बनेको छ।
सँगै किन हुनु पर्यो? पहिला तिनीहरू खोलमा हान्नु पर्यो, गोली चलाउने आदेश दिने। तपाईँको घरको मान्छे केही भए त तपाईँ पनि जानुहुन्थ्यो जलाउन। तपाईँ के कुरा गरिराख्नु भएको छ? यहाँ आएर चिच्याएर काम नगर्नु।
होइन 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 होइन
सर तपाईँलाई त्यो एकजना त्यो शहीद भएको मान्छेको एउटा कसैको नाम लिनुहोस् त तपाईँले।
ए सर, मान्छे मरेपछि सबैलाई दर्द हुन्छ, अलग कुरोको। आन्दोलनमा जाँदाखेरि मान्छे मर्छ, हिजो पनि मरेका छन्, अस्ति पनि मरेका छन्, 62 सालमा मरेका छन्, 46 सालमा मरेका छन्, त्योभन्दा अगाडि राज्य पक्षले पनि मारिरहेछ, विद्रोही पक्षले पनि मारेका छन्।
मरेको छैनन्, मारेको हुन् के हत्या गरेको हुन्? कस्तो कुरा गर्नुहुन्छ?
होइन
हत्या गरेको पनि हो, अनि त्यसपछि तपाईँको यहाँ हत्या हुनलाई चाहिँ यहाँबाट उकासेका पनि हुन्थ्यो यहाँ सोसियल मिडियाबाट तपाईँको।
होइन, भन्नु न भन्नु,
कार कति आएर मरेको होइन नि सर, उनीहरूलाई हत्या गरिएको हो कि।
खै
त्यो कुरा पहिला
तपाईँहरू जस्तै मान्छेले उकासेको त हो नि उनीहरूलाई पनि।
2 घन्टा
कसरी उकासेको भन्नु? मैले सजाय हुनुपर्छ भने गृहमन्त्रीले जता पाए उता बोलेर उ गर्ने, अनि त्यसपछि के अरे हुँदैन, के अरे 24 गतेका मान्छे हुँदैन, कारवाही हुँदैन भनेर हिँड्नु भन्दाखेरि चाहिँ उनीहरूको विपक्षमा बोल्दाखेरि हुन्छ।
2.5 घन्टा।
सुन्न सक्नु पर्यो नि। प्रजातन्त्र भने के हो? प्रजातन्त्र भने के हो? अर्काको कुरो नि सुन्न सक्नुपर्छ, अर्काको कुरो सही छ कि बेसही छ भने छुट्याउन सक्नु पर्यो। त्यसै भएर यो देशको अस्तित्व रहन्छ रहँदैन भन्ने कुरो छ क्या। अर्काको कुरो चाहिँ विपक्षीलाई बाइपास गरेर जान पाइन्छ कहीँ? चुनाव हुन्छ, चुनाव भएन भने यस्तै दसौँ वर्ष जान सक्छ। यो अन्तर्राष्ट्रिय क्रीडा स्थल हुन्छ। के कुरा सोध्नुभयो देश?
अन्तर्राष्ट्रियको क्रीडा स्थल भोलि अमेरिकन सेनाको फुटबल खेल्ने ठाउँ हुन सक्छ।
त्यही त भनिरहेको छु नि सर, सुन्नु, सत्य निरूपण हुनु पर्यो क्या। 23 गते 24 गते सँगसँगैको घटना छानबिन गरेर मान्छे कारवाही हुनु पर्यो क्या।
हो, त्यो त हो त नि। 22 गते, 23 गतेको नि हुनु पर्यो, 24 गतेको नि हुनु पर्यो, छानबिन हुनु पर्यो, देशमा शान्ति हुनु पर्यो, अपराधीले सजाय पाउनु पर्यो भन्ने मान्यता नै हो मेरो। तपाईँहरू भन्नुभयो कि त त्यसो भए
23-24 गते मात्रै होइन, 23-24 गते मात्रै होइन, तिनकुने घटनाको पनि छानबिन हुनुपर्छ। त्यहाँ पनि दमन गरेको
तिनकुनेको गर्नु
त्यो त त्यो
अपराधी।
पर्दैन, तिनकुनेमा मण्डली हो, मण्डलीहरू हो, मण्डलीको पर्दैन।
होइन न, तिन कुनेमा पनि भएको राम्रै हो नि त।
सुन्नु, मण्डली भनेको कहाँबाट आयो भने, कहाँबाट आयो भने उहाँले यो बोइलरका बाउले चाहिँ, मैले भन्छु, बोइलरका बाउले चाहिँ पर्ने नपर्ने भन्ने सबै आदेश गर्ने उहाँको हातमा रहेछ।
त्यो यथार्थ कुरो त जनताले हेर्न पाउँछ नि त, त्यो विषय विज्ञता थाहा हुन्छ। त्यो पनि गरे के फरक पर्यो र?
यो तिसलेसक जस्तो मण्डलीहरूलाई त जे गरे पनि पर्दैन।
कसको अरे? कस्तो कस्तो हुनु?
बोइलरका उहाँको छोरछोरी बोइलर हुन् रे, उहाँले अस्ति भन्नुभएको।
तिम्रो छोरछोरी के हो त ब्रो?
मेरो त खेलाडी
तिम्रो के हो? तिम्रो चाहिँ के हो? मेरो व्यक्तिगत लाइफमा जाने हो तिसलेसक मुला?
साइन्टिस्ट हुन्, साइन्टिस्ट हुन्। तपाईँले आफै भन्नुभएको नि अस्ति नै, आन्दोलनको अघिल्ला दिन भन्नुभएको थियो, बोइलर हुन् भन्नुहुन्थ्यो, जेन्जीहरू बोइलर, मेरा छोरछोरी बोइलर भन्नुहुन्थ्यो आफै।
के भनेको? कहाँ बोइलर भनेको?
मेरा पनि दुईटा छोरछोरी छन्, दुईटा छोरछोरी छन् भने होइन,
कहाँ भने? फटाहा कुरा गर्ने? तिमीहरू यस्तै तिमीहरूलाई ध्वस्त गर्नु बाहेक केही पनि जानेको छौ?
दुईटा छोरछोरी छन् भनेको होइन, जेन्जी बोइलर भन्नुहुन्थ्यो।
आजसम्म के कन्ट्रिब्युसन गर्नुभएको छ तपाईँले? के कन्ट्रिब्युसन गर्नुभएको छ? ध्वस्त पार्ने, जलाउने, आगो लाउने बाहेक के गर्नु भएको छ तपाईँले आजसम्म?
मैले के गर्ने, जे गर्ने अरूले गरेको सुन्ने जनताले हेरिरहेछ।
तपाईँहरू त जहिले भड्काउने, ध्वस्त पार्ने, जलाउने त हो नि तपाईँहरू जस्तो मान्छेहरू।
अब त बसेर हेरिरहेछ, रमिता हेरिरहेछ। सो यो सही यो गलत भनिन्छ, बोलिन्छ,
अर्काको दुःखमा रमाउने, यसरी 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 चल्छ जस्तो लाग्छ आफ्नो बच्चा बच्चीलाई यस्तो ध्वंसको कुरा सधैँभरि सिकाइराख्नलाई, खालि नकारात्मकता सिकाइराख्नलाई।
जसरी चल्छ चल्छ नि, जस्तो समय आउँछ त्यसै गरेर चल्छ, समय अनुसार चल्न सिक्छन्।
सरहरू यस्तो हो कि हामीले आफ्नो विचार राख
भ्रष्टाचारीहरूलाई पुजेर चाहिँ राख्नुहुन्न भन्ने चाहिँ सिकाइन्छ।
राजन सर एकछिन है, हामीले आफ्नो विचार राख्ने हो सर। विचार राख्दाखेरि एक्लै अर्को व्यक्ति पक्षमा गएर आक्षेप लगाउने काम चाहिँ अलिकति गर्नु हुँदैन। म यो डिआइएम सरलाई पनि त्यही भन्छु, यो विश्लेषक सरलाई पनि त्यही भन्छु म होइन। त्यसो गर्दाखेरि हामीलाई अलिकति एउटा कस्तो हुन्छ भन्दाखेरि हामी यहाँ आफ्नो ओपिनियन राख्ने हो, आफ्नो तर्क राख्ने हो, अरूको कुरा पनि सुन्ने हो, त्यो कुरामा चाहिँ अलिकति हुँदैन। अनि मैले अघि यहाँ हाम्रो छलफल भइरहेको जस्तो गल्ती गर्नलाई कारवाही गर्नुपर्छ भन्दाखेरि यहाँ हामी नै पहिला चाहिँ एक प्रकारले सुधार गर्नुपर्छ कि जस्तो पनि देखियो कि सबै खालको घटनाक्रमहरूमा, त्यो चैतमा भएको आन्दोलन होस्, अस्ति जेनजीको आन्दोलन होस्, 46 सालको आन्दोलन होस्, 36 सालको आन्दोलन होस्, सबै खालका घटनाहरूमा छुट दिने हो भने यस्ता खालका प्रकृति चाहिँ जहिले पनि आइरहन्छ, दण्डहीनता भइ नै रहन्छ।
भए पनि आउनु।
त्यो हुनाले गर्दा यी सबै प्रकृतिहरूमा चाहिँ छानबिन पनि हुनुपर्छ, छानबिन भएर मात्र छोड्ने होइन, कारवाही पनि हुनुपर्छ भन्ने पक्षमा हो होइन। र हामीले आफ्नो शब्दहरू राख्दा चाहिँ व्यक्तिको आक्षेप चाहिँ अलिकति नगर्दा पनि हुन्छ कि जस्तो लाग्छ कि सरहरू मलाई।
9
हामी बिचमा बसेर बोल्दा राम्रो हुन्छ।
आफूले भनेको कुरा हो, त्यो हुँदाखेरि त्यतिखेर छलफल भएको भएर मैले त्यही भएर सम्झेको उहाँलाई चाहिँ त्यही नामले।
सम्झिनु पर्दैन, व्यक्तिगत कुरा सम्झिएर बस्ने होइन क्या।
उहाँले चाहिँ नाम फेरिराख्नुहुन्छ, त्यो हुँदाखेरि त्यही नामले मात्रै सम्झिन्छु मैले, उहाँलाई आवाजबाटै चिन्छु। उहाँले आन्दोलनको अघिल्ला दिन त्यही भन्नुहुन्थ्यो, त्यही किसिमले 5-10 मिनट चाहिँ 5-10 मिनट।
मैले अहिले पनि भन्छु, विध्वंस बाहेक के भएर त्यो आन्दोलनमा अहिले?
विष्णु सर नमस्कार है।
नमस्कार नमस्कार।
सर त दसैँ पछाडि मैले त आज मात्रै भेटेँ सर, सन्चै हुनुहुन्छ सर?
सन्चै सन्चै।
मैले हिजो कि अस्ति एउटा तपाईँको पोस्ट चाहिँ देखाएको थिएँ टिकटकहरूमा, त्यसपछि सरसँग त्यति कुराकानी पनि हुन पाएको थिएन सर।
10 हाँसेको यो मात्रै पढाउँथ्यो। संयम योभन्दा कति संयम बस्नु।
भरत सर, भरत सर, ठिकै छ, कुरा राखौँ कि सर?
हजुर हजुर।
अलिकति हामी यसरी कुरा गर्दै जाँदाखेरि कहिलेकाहीँ मनमुटाव कायम हुँदो रहेछ, त्यस्तो मनमुटाव कायम रहने गरी चाहिँ अलिक कुरा गर्नु हुँदैन।
होइन होइन सर, कस्तो छ भनेपछि यहाँ मान्छे मारेर हत्या गरेकोलाई चाहिँ नि कारवाही नगराएर पहिला चाहिँ नि त्यो हिजो आन्दोलनमा घुसपेट गरायो, घर जलायो, तिनीहरूलाई भौतिक संरचना भत्कायो, प्रहरीको ऊ के छ बन्दुक लुट्यो, तिनीहरूलाई पहिला कारवाही गर्नुपर्ने भन्ने कुरा आयो क्या।
त्यस्तो।
त्यही भएर मलाई चाहिँ नि रिस लाग्यो कि पहिला चाहिँ नि
होइन, अनि कस्तो कस्तो सोच राख्नुहुन्छ सर? तपाईँको प्रोफाइल पिक्चर हेरेँ, तपाईँ कोरियातिर हुनुहुन्छ, त्यति राम्रो नीति नियममा चलेको छ। कोरियामा यस्तो घटना भयो भने के आतङ्ककारीहरूलाई छोड्छ र भने? त्यो तपाईँको बन्दुक लुट्नेहरू आतङ्ककारी होइन भने?
कोरिया र नेपाललाई नेपालसँग किन तुलना गर्नुहुन्छ सर? कोरिया र नेपालसँग किन तुलना गर्नुहुन्छ?
सुन्नु न, तपाईँले एउटा कुरा मलाई भन्नुहोस् न, सुन्नु न सर, सुन्नु न, सुन्नु न, 23 गतेको घटना छानबिन गर्नुपर्छ भन्नेमा हाम्रो कसैको विवादै छैन क्या।
त्यो आफ्नै आफ्नै अर्कै किसिमको देश हो सर कोरिया भनेको त तपाईँको।
तर 24 गते चाहिँ जलाउनेलाई, सुन्नु न, सुन्नु न, पहिला सुन्नु न, 23 गतेकोलाई हामीले कारवाही छानबिन गर कारवाही गर्छ भनेर सबैले के अरे हाम्रो सहमति नै छ क्या।
त पहिला त्यो दोषीलाई त समात्नु पर्यो नि सर, 23 गतेको दोषी त समात्नु पर्यो त।
तर 24 गते चाहिँ जलाउने, प्रहरीको बन्दुक लुट्ने, मान्छे मार्ने आतङ्ककारीहरूलाई छोड्नुपर्छ भनेर भन्न मिल्छ?
मैले त छोड्नु पर्छ भनेकै छैन नि, तर पहिला 23 गतेको लागि चाहिँ नि समात्नु पर्यो।
किन पहिला भने सँगसँगै गर्दा के बिग्रिन्छ तपाईँको?
त्यो किन नगर्ने सर? पहिला पहिला मान्छे मार्नेलाई चाहिँ नि कारवाही गर्ने कि पहिला त्यो पहिला पहिला घर जलेर पहिला मान्छे
अनि भोलिपल्ट मान्छे मारेको छैन, भोलिपल्ट चाहिँ मान्छे मारेको छैन।
कसले मान्छे मारे त?
त्यो आन्दोलनकारी भन्ने कि कसले आतङ्ककारीहरूले मारेको छैन?
राज्यले मार्यो होइन त्यो गोली?
सुपर मार्केटमा मान्छे जिउँदै जलाइदिएको छ।
त्यो त छानबिनको कुरा हो सर।
हो, अनि तपाईँ प्रोटेक्ट गर्न खोज्दै हुनुहुन्छ उनीहरूलाई।
सुपर मार्केटभित्र मैले प्रोटेक्ट गरेको छैन तिनीहरूलाई पहिला चाहिँ नि, तर त्यही त्यो केपी ओली लेखक लगायत यिनीहरूको जो जो थियो नि त्यहाँ
हामीले भनिरहेछौँ त, सुन्नु न, हामीले भनिरहेछौँ त, छानबिन गर कारवाही गर भनिरहेछौँ।
सुपर मार्केटमा मान्छे मारे होइन,
चोर्न गएकोलाई चोर्न गयो होला, कोही त्यहाँ लुकेर बस्यो होला, कोही चोर्न गयो होला, त्यतिखेर चाहिँ नि त्यहाँ चाहिँ नि आगो लाउँदाखेरि त्यहाँ पर्यो होला, आगोमा चाहिँ नि गयो होला।
प्रहरी मारेको देख्नु भएन, भोलिपल्ट तपाईँको के अरे मान्छेको सम्पत्ति जलाएको
यस्तो होला कि भरत के यस्तो होला,
अनि पहिला प्रहरीले त गोली
देख्नु भएन।
सुपर मार्केटमा आगो लगायो, चोर्न गएको थुनेर मर्या चोरलाई मार्यो।
चलायो नि सर।
यस्तो होला भरत सर, यस्तो होला, तपाईँले जस्तो ओलीलाई कारवाही गर्नु पर्यो भन्नुभयो नि होइन, सरकारले नै 3 महिनाको चाहिँ तपाईँको आयोग बनाएको छ क्या होइन, गृहले नै पत्र बनाएर काटेको छ कि अहिले चाहिँ केही नगर्ने, आयोगको सिफारिस नभइकन भन्ने कुरा।
अनि
अब त्यो 3 महिनाकै आयोग चाहिँ तपाईँको उसले त छानबिन समितिले चाहिँ प्रतिवेदन दिनुपर्ने होला नि त, सिफारिस गर्नुपर्ने होला नि त। लेखक र ओलीलाई यो हत्यामा चाहिँ 3 महिना चाहिँ कुर्नै पर्ने भयो हेर्नुहोस् होइन, आयोगले सिफारिस नदिकन गर्नै नमिल्ने भयो। हो बरु यिनीहरूले गरेका भ्रष्टाचार काण्डमा सम्पत्ति शुद्धिकरण लगाएर कारवाही गर्न त रोकेको छैन नि त, त्यतापट्टि पो सरकारले गर्नुपर्ने हो। अब यो हत्याको विषयमा सिधै अब के अरे केपी ओली आएर कि उसले प्रमाण दिनु पर्यो, पुलिसले प्रमाण भेटाउनु पर्यो, यसले चाहिँ लिखित ऊ दिएको कारवाही गर्न गोली ठोक भनेर दिएको भनेर हुनु पर्यो पुलिससँग, नत्र पुलिसले के आधारमा चाहिँ तपाईँको पक्रिन्छ सर ल भन्नु त? के उसँग कारवाहीको सिफारिस हुनु पर्यो आयोगले गरेको विस्तृत छानबिनको, त्यो त के आधारमा गर्छ पुलिसले? आधार त चाहियो होला नि त। पक्रिला अरे 25 घन्टापछि त तुरुन्तै कोर्टमा पेस गर्नुपर्छ, कोर्टमा पेस गर्नु त आधार चाहियो होला नि त। उनीहरूले के आधारमा चाहिँ मुद्दा चलाउने ल भन्नु त? त्यो भावनाको कुरा गरेर भएन, भावना रिपोर्ट आउनु दिनु पर्यो।
लिखित आदेश भन्ने सवालमा कहनु मैले भन्दैछु, लिखित आदेश भन्ने सवालमा यदि कुनै ठाउँ देश विदेशका युद्धहरू हुन्छन्, कोही जम्मू कश्मीरमा होला, कोही दिल्लीमा होला होइन, कोही कहाँ हुन्छ, कुनै युद्ध मैदानमा कुनै कमान्डरले आफूभन्दा तलकोलाई आदेश दिन पर्यो भने हरेक आदेशमा तपाईँको लिखित जवाफ पेस गरेको, लिखित आदेश दिएको हुन्छ युद्ध मैदानमा पनि। अब ठिक छ, लिखित भन्ने कुरामा चाहिँ लिखित थियो थिएन, कहाँ के कसो भनेर वायरलेसबाट दिएका आदेशहरू पनि रेकर्डमा हुन्छन् होला सायद होइन।
लिखित हुँदैन युद्धमा।
सुन्नुहोस् न, मैले भन्छु, सुन्नुहोस् न, भन्नु
मैले पनि जागिरी खाएको लिखित आदेश चाहिँ कमी हुन्न ल।
सुन, वायरलेसबाट दिएका पनि कैयौँ ठाउँमा रेकर्ड हुन्छन्, त्यसलाई पनि आधार मान्ने गरेको जस्तो लाग्छ जहाँसम्म।
अब फोनबाट दिएको पनि हुनसक्छ, फोनबाट दिएको पनि कति महिनासम्म त सायद रेकर्ड पनि हुन्छ होला होइन। अब तिनी पनि हुन्छन्। यदि त्यस्तो रहेनछन् भने पनि आदेश मौखिक रूपमा दिएको अब कतैबाट भन्ने खालको पनि हुन पायो, नभए त्यो बाहेक पनि नैतिक जिम्मेवारीको कुरा पनि हुन्छ कि त्यो कुर्सीमा कुर्सी सम्हाल्छु, देश सम्हाल्छु, जनताको हितको लागि काम गर्छु भनेर गएका मान्छेले त्यत्रो वितण्डा हुने बेलासम्म त्यो अवस्था सिर्जना गर्नु भनेको त्यो कुर्सीमा बसेका मान्छेको नैतिक प्रभाव हो, त्यो नैतिक ऊ हो के भन्छ त्यसलाई,
नैतिक जिम्मेवारी हो कि उनीहरूले हो,
जिम्मेवारी हो क्या, नैतिक जिम्मेवारी हो क्या।
राजन सर यस्तो छ है, म सरलाई एउटा सानो कुरा भन्छु।
उनीहरूले जिम्मेवारी।
यो सबै कुराहरू हाम्रो के भन्दाखेरि युद्ध होस् या आन्दोलन होस् त्यो विषयमा कदापि छुट हुँदैन र छुट पाइँदैन पनि। र यो अन्तर्राष्ट्रिय कानुनले पनि के भन्छ भन्दाखेरि युद्धमा होस् या आन्दोलनको नाममा होस् ती भएका घटनाक्रमलाई यदि छुट दिएको छ भने कालान्तरमा गएर त्यो भोलि गएर सजायको भागी हुन्छ भन्ने एउटा विश्व इतिहास अथवा एउटा विश्व मान्यता बसिसकेको अवस्था छ। विश्वको कुनै एउटा देशमा यस्तै युद्धमा भएको घटनाक्रमलाई, युद्धमा भएको जुन आपराधिक क्रियाकलापलाई उसको मृत्युपछि पनि अदालतले तपाईँलाई सजाय दिएपछि उसको भनौँ न एउटा के भन्छ त्यसलाई च्यान, हाम्रो नेपाली शब्दमा च्यान भनौँ, उनीहरूको शब्दमा के भने त्यहाँबाट लासलाई निकालेर त्यसपछि एउटा सजाय दिने अवस्था पनि सिर्जना नै भएको छ। यो शङ्कर सरलाई थाहा होला यो विषयमा कुराहरू, किन भन्दाखेरि घटनाक्रममा यो मानवताको कुरामा जहिले पनि हुन्छ। यहाँ राज्य पक्षले गरेको गल्तीलाई भनेर छुट पनि हुँदैन र यहाँ विद्रोही पक्षले गरेको गल्ती भनेर पनि छुट हुँदैन, यहाँ आन्दोलनका पक्षबाट गरेको गल्ती भनेर पनि छुट हुँदैन। तिनीहरू भनेका जहिले पनि यो कस्तो छ भने मानवता विरुद्धको जुन आन्दोलन होस् या मानवीय क्षतिको आन्दोलन होस्, यो जहिले पनि यिनीहरूलाई कारबाहीको भूमिका हुनुपर्छ। निश्चय पनि कारबाही गर्ने प्रक्रियामा केही ढिलो छिटो होला, केही अगाडि पछाडि होला, त्यो घटनाक्रमहरू आफै जान्छ। तर यहाँ भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि जुन कुरा सतही रूपमा प्रुफ भइसकेका छ, जुन आन्दोलनकारीले प्रहरीको हतियार लुटेको छ त्यो जघन्य अपराध हो, त्यो कारबाही हुनुपर्छ। जसले एउटा मान्छेलाई भाटभटेनीमा आगो लगाएर त्यहाँ मृत्यु बनाएको छ त्यो देखिएको छ, त्यसलाई कारबाही हुनुपर्छ। जसले आन्दोलनको नाममा हतियार लिएर सिधै प्रदर्शन गरेका छ त्यसलाई कारबाही हुनुपर्छ। अब राज्य पक्षले गोली चलाएको खण्डमा छानबिन आयोग बनेको छ, छानबिन आयोगले बनाएको प्रतिवेदन आइसकेपछि त्यो प्रतिवेदनको आधारमा त्यहाँनिर कारबाही हुनुपर्छ, त्यो कुरा हो। यदि यो आयोगले कारबाहीको घोषणा गर्दा यो अहिलेको सरकारले कारबाही गर्दैन भने निश्चय पनि भोलि अर्को सरकार बन्ला, त्यसपछि अर्को सरकार बन्छ, फेरि अर्को सरकार बन्छ, कुनै एउटा सरकारले त त्यहाँ निश्चय नै कारबाही गर्ने अवस्था आउँछ। यहाँ छुट भन्ने विषयवस्तु चाहिँ हुँदैन है। यो अलिकति युद्ध अपराधसँग सम्बन्धित कुराहरू र यस्तै जघन्य अपराधसँग सम्बन्धित कुरा हाम्रो शङ्कर सरलाई अलिकति बढी थाहा होला, अलिकति सरहरूलाई त अलिकति कोर्समा पनि हुन्थ्यो।
होइन सर, मैले देखेको कुरो सर सबभन्दा ओली र गृहमन्त्रीको छ सर है, कसैले केही भन्नु पर्दैन, यी दुईटाको छ। यी दुईटाले आदेश भनेको लिखित आदेश कहिले पनि हुन्न है। कुनै पनि घटनाक्रममा यदि भिड उत्तेजित आयो भने घुँडाभन्दा तल गोली हान्नेको आदेश हुन्छ है। फेरि कुनै त्यहाँ बोर्ड बसेर लेखिसकेको आदेश केही पनि हुन्न सर। म पनि जाइ देखाएको मान्छे हो। उनीहरूको चाहिँ गल्ती छ सर। त्यही जुन मेरो नेटले नै गरेन यार, कामै गरेन यार। एक नम्बरमा ओली र लेखकको सर। ल यो घटनाक्रममा
होइन सर, त्यो ठिक छ, सजाय हुनुपर्छ निश्चय पनि। यो अहिलेको सरकारले गर्छ, आयोगको एउटा कुनै छानबिन भइसकेपछि छानबिनको आधारले त हुनु पर्यो भन्न खोजेको कुरा चाहिँ त्यो हो। भरत सरले चाहिँ होइन पहिला गर्नुपर्छ भन्ने कुरा गर्नुभयो, तर कहिले पनि के छ भन्दा कुनै पनि व्यक्तिलाई पहिला दोषी करार नगरिकन कारबाही त गरिँदैन होला नि, मैले त्यो चाहिँ भन्न खोजेको थिएँ।
सबभन्दा गोली हान्ने गल्ती के सर, गोली पनि घुँडाभन्दा मुनितिर हान्ने भए त्यहाँ केही त्यस्तो ठुलो घटना हुने थिएन के, तर टाउकोमा छातीमा गोली हान्न पाइँदैन सर।
त्यो शङ्कर सरले भने ठिकै हो होइन। तपाईँको अधिकार तपाईँको सिडिओभन्दा माथि कसैलाई हुँदैन, कानुनी अधिकार होइन। कानुनी रूपमा नेपालको कानुनले, नेपालको चाहिँ संविधान अन्तर्गतको कानुनले चाहिँ सिडिओलाई चाहिँ लिखित आदेश दिन्छ अथवा है जिल्लालाई, जिल्ला प्रहरीलाई अथवा त्यहाँ खटिएको चाहिँ कमान्डरलाई। सिडिओभन्दा माथि चाहिँ न गृह सचिवले दिन्छ न गृह सचिव गृह।
ए बुल सर, सरको भाषा अलिकति सच्याइदिन्छु ल। त्यहाँनिर सुरक्षा समिति हुन्छ, सुरक्षा समितिले आदेश सिडिओलाई दिन्छ, सिडिओले त्यसपछि बल्ल लिखित दिने हो सर।
होइन नि सर, त्यही त सुरक्षा, त्यो त जिल्ला सुरक्षा समिति हुन्छ। जिल्ला सुरक्षा समितिको त तपाईँको प्रमुख त तपाईँको सिडिओ नै हुन्छ नि।
हो, व्यक्तिलाई दोष जाँदैन क्या, सुरक्षा समिति हुन्छ, सिङ्गो समिति पहिला आउँछ, त्यसपछि मात्र सिडिओ आउँछ है सर त्यहाँ।
त्यही त जिल्ला सुरक्षा समितिको तपाईँको प्रमुख त सिडिओ नै हुन्छ नि भन्नु मैले। आदेश दिने चाहिँ अल्टिमेटली सुरक्षा समिति होइन कि, अल्टिमेटली आदेश दिने त तपाईँको लिखित चाहिँ त्यो सुरक्षा समितिले चाहिँ तपाईँको सुरक्षाको चाहिँ वस्तुस्थिति रिस्कको सबै एनालाइज गर्छ होइन, त्यो एनालाइसिस गरेर रिकमेन्ड गर्छ सिडिओलाई। लिखित आदेश चाहिँ सिडिओले हेर्नुहोस् होइन, यदि मौखिक आदेश दियो भने मौखिक आदेश पनि दिन मिल्छ होइन, लिखित दिन अपर्जर दिनु पऱ्यो भने, तर 24 घन्टामा त्यसलाई लिखितमा कन्भर्ट गर्नुपर्छ।
अनि बुल सर, एउटा कुरा हामीमा यहाँ नबुझेको कुरा के हो भन्नु होला भने गृह मन्त्रालय गृहमन्त्रीले नै गोली हानिदिएको, उसले नै चलाउन आदेश दिएको जस्तो गरिन्छ होइन, त्यो घटना त होइन नि। मैले यहाँ बुझाउन खोजेको चाहिँ त्यो है सर।
कानुनले चाहिँ तपाईँको गृहमन्त्रीसँग अथवा प्रधानमन्त्रीसँग अथवा गृह सचिवसँग छैन क्या भने यो अधिकारै छैन, मान्छेले बुझाएन।
मैले त्यही भन्न खोजेँ सरलाई। यहाँ के छ भन्दाखेरि राज्यको सामरिक स्थलहरू, राज्यको सुरक्षाहरूको लागि पहिलो अधिकार भनेको जिल्ला सुरक्षा निकायको हो। त्यस पछाडि त्यहाँ लिखित आदेश, हजुर हजुर, अनि पदीय दायित्वले अनुसार कसैले दिन सक्छ, त्यो बेग्लै कुरा हो।
क्लाउड सर, गोली चलाउने आदेश
तर के भन्दाखेरि हाम्रो कानुनले तपाईँको गृहमन्त्रीले गोली चला भन्ने आदेश पनि दिन मिल्दैन र तपाईँको प्रधानमन्त्रीले आदेश दिन पनि मिल्दैन। तर यहाँनिर एउटा कसरी रङ पोतिएको छ त भन्दाखेरि गोली चलाउनु चाहिँ गृहमन्त्रीले दियो, ओलीले दियो भन्ने कुरा हुन्छ। तर एउटा हाम्रो संविधानको स्टेप बाई स्टेपको अध्ययन गर्नुपर्छ, त्यसपछि मात्रै यो कुरा भन्नुपर्छ कि जस्तो लाग्छ। निश्चय पनि मैले उनीहरूको सपोर्ट गरे होइन, उनीहरू सरकार प्रमुख थिए, त्यस कारणले उनीहरू दोषी छन्, मैले यति चाहिँ भन्छु है फेरि।
cloud sir, cloud sir, cloud sir, cloud sir,
हजुर,
त्यो त त्यो अवस्था निम्त्याउनमा त तिनीहरू नै होइन।
जिल्ला सुरक्षा समिति
उनीहरू थिए, दोषी छन्, त्यो म मान्छु। उनीहरू राज्य
एक सुन्नु न पहिला, जिल्ला सुरक्षा समितिले चाहिँ नि त्यो आदेश दियो या सिडिओले आदेश दियो, गोली चल्यो, तर गोली रोक्ने आदेश त दिन सक्छ नि गृहमन्त्रीले, गोली नठोक भनेर। त्यो खै त आदेश दिएको तिनीहरूले?
त्यो होइन, त्यो कानुनले दिएको तरिका अनुसारलाई जुन सामरिक स्थलको सुरक्षाको लागि त्यो सुरक्षा निकायले गर्ने कुरा हो।
कुनै पनि हालतमा कुनै पनि किसिमको गोली चल्नु हुँदैन भनेर आदेश त दिन सक्छ नि गृह मन्त्रालयबाट त,
आदेश भने कस्तो भन्दा
भरतजी यस्तो हो के, भरतजी
प्रेस विज्ञप्ति आउन सक्छ नि।
त्यसको घटना फरक जान्छ है भरत सर, त्यो घटनाक्रम चाहिँ फरक।
यस्तो हो कि तपाईँको गृह मन्त्रालय, गृह मन्त्रालयको नेतृत्व गर्ने भने तपाईँको सुरक्षा सम्बन्धी ऐन नीति नियमहरू तर्जुमा गर्ने होइन।
ल
यस्तो खालको चाहिँ सुरक्षा चुनौती नआओस् भनेर उसले नीति बनाउने हो, यस्तो खालको चाहिँ सुरक्षा संवेदनशीलता नआओस् भनेर बनाउने हो नीति होइन, नीति हो, नीतिमा काम गर्ने हो उसले, यस्तो आउँदै नआओस् भनेर बनाउने उनीहरूको काम।
सरकारले त्यो चाहिँ नि विज्ञप्ति जारी गर्न सक्छ के सर, गोली नचलाओस् भनेर भन्न सक्छ।
एकैछिन एकैछिन सुन्नु न, एकैछिन सुन्नु न, एकैछिन सुन्नु न, होइन त्यो भावना कुरा नगर्नु भने के एकछिन त्यो
कस्तो कुरा गर्नुभयो तपाईँले? होइन, भावना होइन के, जे छ स्टेटको कुरा गर्नुहोस् न, तपाईँहरू पनि किन कुरा घुमाइ,
होइन, एकैछिन पख्नु न, एकैछिन पख्न। हामीले कानुनमा भएको कुराहरू चाहिँ गरेको हो। कानुन
कानुनमै बस्नुहोस् तपाईँ। कानुन चले भए आज यो अवस्था आउँथ्यो त।
त्यस्तो त अब कुरै छोडिदिनु न त, कानुनमा नचलेर त यस्तो अवस्था आयो त्यो भन्दैछु त म तपाईँलाई।
यो लडाइँमा
उनीहरूले कानुनमा चाहिँ तपाईँको सुरक्षा समितिले अघि सरले भने जस्तै
तपाईँको जब पहिलो गोली चल्यो, जब पहिलो बच्चा त्यहाँ मर्यो, त्यसपछि चाहिँ नि सरकारले तुरन्त सक्थ्यो नि अब कुनै किसिमको गोली चलाउनु हुँदैन भनेर।
यो लडाइँमा कुनै पनि बोर्ड बस्दैन क्या सर। यो लडाइँमा बोर्ड बस्ने, लिखित आदि दिने, यो के पनि हुन्न। यो
त्यो कमान्डरले
होइन, कमसेकम हर तरिका प्रेस जारी गर्न सक्छ नि, कस्तो कुरा गर्नुहुन्छ?
निर्णय गर्छ क्या भरतजी भने तपाईँको त्यो वारदात त्यो ठाउँमा शान्ति व्यवस्था कस्तो छ भने तपाईँको अथवा के अरे गृहमन्त्रीले अथवा प्रधानमन्त्रीले गोली ठोक गोली नठोक भन्ने होइन, त्यहाँको कमान्डरले वस्तुस्थिति लगेर उसले आदेश माग्ने हो, यहाँ यो गोली भयो
यस्तो सर, त्यो कमान्डरले माथि लाइन नसोधेर उसले गोली चलाउनु पाउँदैन सर है। फेरि कमान्डरले आफूभन्दा माथि फरवर्ड गर्छ, सर यहाँ यो यो स्थिति आयो, मैले के गरौँ भनेपछि उसले गर भने मात्रै हो गर्ने हो नि।
अनि त्यही त म हो, त्यही त भन्दैछु, त्यो गर्ने यहाँ गोली चलाउनु पर्ने भयो, वस्तुस्थिति यस्तो बिग्रियो भनेपछि उसले सिडिओसँग चाहिँ नि अनुमति लिएर गोली चलाउने हो, त्यो पनि लिखित रूपमा। हेर्नुहोस्, यदि लिखित रूपमा लिएको छैन भने त्यसलाई 24 घन्टाभित्र लिखित दिनुपर्छ, कानुनले यही भन्छ नेपालको होइन। न त्यो चाहिँ गृहमन्त्री कहाँ जान्छ न गृह सचिव कहाँ जान्छ, सोध्न सक्छ होइन। गृह जस्तो उसले निर्णय दिँदाखेरि, लिखित निर्णय दिँदाखेरि हाम्रो सिडिओले चाहिँ गृह सचिवलाई सोध्न सक्छ, गृह सचिवले गृहमन्त्रीलाई सोध्न सक्छ अथवा चाहिँ प्रधानमन्त्रीलाई सोध्न सक्छ। तर लिखित रूपमा जुन अल्टिमेट चाहिँ अधिकार चाहिँ तपाईँको सिडिओलाई मात्रै हुन्छ, जिल्ला सुरक्षा समितिको चाहिँ प्रमुख हुन्छ, त्योभन्दा माथि कसैलाई अधिकारै हुँदैन क्या लिखित रूपमा, कानुनले त्यही भन्छ। ल
कानुनले अरू पनि कुराहरू भन्छ सर, तपाईँ त कानुन नै हेर्नुहुन्छ भने धेरै कुराहरू छ कानुनमा होइन।
भन्नु नि त कानुनले, ल कानुनले भन्नु नि त के भन्छ
तत्कालीन सरकारले जब त्यहाँ चाहिँ हत्या सुरु भयो, गोली चल्यो, मान्छे मरेपछि, बच्चा मरेपछि त्यहाँ चाहिँ तुरन्त चाहिँ एउटा विज्ञप्ति जारी गरेर कुनै किसिमको हालतमा कुनै गोली नचलाऊ भन्ने आदेश त दिन सक्नुपर्ने हो नि, त्यहाँ भन्न त सक्नुपर्छ नि। त्यहाँ हत्या हुनु हुँदैन, गोली हान्नु हुँदैन, मान्छे मार्नु हुँदैन भन्ने कुनै कुरा तत्कालीन सरकारले कुनै कारवाही गर्यो त त्यो कुरामा? कि अर्को दिन पनि गरेर गरेन नि। त्यहाँ त सबै दमन गर्ने एकदमै जसरी पनि यसलाई निर्मूल पार, जतिजना मार्न सक्छौ मार भन्ने हिसाबले चाहिँ त्यहाँ आदेश दिएको छ त।
भयो होइन, त्यो यस्तो हो। यसमा त कस्तो हो भने सरकारको भनौँ न, सरकारमा जो बसेको छन् यो सुरक्षा संवेदन
भनेपछि सरकारको कुनै जिम्मेवारी नै भएन तपाईँको हिसाबले त, यो हिसाबले।
भनौँ न, सुरक्षा संवेदनशीलतालाई यस्तो हुनसक्छ भनेर आकलन नै गर्न नसकेको हो क्या होइन।
ए आकलन नै नगरे किन नआकलन?
चाहे तपाईँको त्यो गृहमन्त्री होस्, चाहे त्यो सैन्य होस्, चाहे पुलिस होस् होइन, सुरक्षा निकायका
कुनै पनि प्रोटेस्टमा चाहिँ नि आकलन हुँदैन, प्रोटेस्ट छ भन्ने कुरा थाहा छैन।
आकलन
जति पनि छन्
राति 12 बजे सुतेर अनि भोलि बिहानै आन्दोलन भएको र कति दिन अगाडि नै आन्दोलनको घोषणा गरे होइन
यस्तो हो
भन्दैछु त म तपाईँलाई,
जेनजीले।
फेरि एउटा कुरा यस्तो आकलन आकलन गर्न सकेन भने पनि
त्यो त आकलनै गर्न सकेन नि। यत्रो चाहिँ विध्वंस हुन्छ, यति मान्छे आउँछन् भनेर उनको त्यो त आकलनभन्दा बाहिर
के आकलन नगरे? आकलन त यिनीहरूलाई थाहा थियो, यिनीहरूलाई थाहा थियो नि हामीले गोली हानेर यो निर्मूल पार्छौँ भनेर यिनीहरूलाई थाहा थियो नि, त्यही भएर चाहिँ यिनीहरूले चाहिँ नि सुरक्षा नगरे, यिनीहरूले नाटक गरे यिनीहरूले।
आकलन सुन्नुहोस् है, अर्को कुरा, आकलन गर्न नसके भए पनि जे भए पनि गल्ती भए पनि झुकेर भए पनि गल्ती त गरे नि त।
अनि
आकलन गर्न नसक्नु पनि त उसको कमजोरी हो नि, किन गयो पदमा?
गरेकै हो नि, गल्ती नपाएर त मान्छे मर्छ नि,
आकलन गर्न
आकलन गर्न नसक्नु
गल्ती त गरेकै हो नि।
नसक्ने क्षमता, आकलन गर्न नसक्ने क्षमता नभएका मान्छे त्यो कुर्सीमा किन गयो पदमा? पद सम्हाल्छौँ भनेर लुट्न गए मात्रै गएका हुन्, लुट्न पाएसम्म लुट्ने, अरू सबैलाई सोह्र लाएर भए पनि बच्ने भन्न मात्रै गएका हुन्।
ए विश्लेषक सर, केपी ओलीले जबसम्म त्यो देउवाले पिटाइ खाएको भिडियो नहेरेसम्म उसले राजीनामा दिन्न भनिसकेको थियो के, राजीनामै दिन्न।
त्यो पनि कमजोरी उसैको गल्ती हो नि।
केपी ओलीले जब त्यो देउवाले पिटाइ खाएको भिडियो हेरे अनि बल्ल चाहिँ राजीनामा दिएछ त्यहाँ भित्री।
होइन सर, केपीलाई त नेपाली सेनाले दबाब दिएर राजीनामा दिएको है सर। यो कुरो यति हो, अरू त्यसले कहाँ हुन्छ भने।
अनि त्यो देउवाको पिटेको भिडियो पनि हेरेछ केपीले, बल्ल चाहिँ नि राजीनामा दिएको थियो।
फरक कुरा भए मैले तपाईँलाई चाहिँ गृहले चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीले अथवा प्रधानमन्त्रीले आदेश दिने होइन, त्यहाँ भएको चाहिँ नि फिल्ड कमान्डरले चाहिँ यस्तो अवस्था आयो भनेर चाहिँ दिने आदेश चाहिँ हेर्नु सिँढीभन्दा माथि हुँदैन हेर्नुहोस् कानुनी रूपले हो। यस्तो अवस्थामा लिखित रूपमा केही आदेश नभएपछि प्रधानमन्त्री र गृहमन्त्रीलाई अहिलेको सरकारले कसरी पक्रन सक्छ भन्ने कुरा हो कि त्यो सन्दर्भमा कुरा उठायो यो हो। भोलि छानबिन समितिले आयोगले चाहिँ छानबिन गरिरहेछ, त्यसका फोन रेकर्डहरू होलान् के होलान्, प्रधानमन्त्रीले दिएको छ कि गृहमन्त्रीले दिएको छ कि, यो सबै छानबिन भएपछि नै बाहिर आउने कुरो हो 3 महिनापछि हो। बरु अहिले तपाईँको गृहमन्त्रीलाई प्रधानमन्त्रीलाई चाहिँ अरू मुद्दा जस्तो छानबिनमा सम्पत्ति सुदृढीकरणमा त्यो चाहिँ अनुसन्धानमा लिन सक्यो, बयान लिन सक्यो, त्यहाँ केही कैफियत देख्यो भने चाहिँ समात्न सक्यो, त्यो त सरकारसँग जहिले पनि खुल्ला हुन्छ। तर अहिलेको पर्टिकुलर केसमा चाहिँ 3 महिनामा छानबिन आयोगले जुन सिफारिस नगरिकन बनाउन पक्रन सक्दैन क्या। तपाईँको 25 घन्टामा चाहिँ तपाईँको अदालतमा पेस गर्नुपर्ने हुन्छ हेर्नुहोस् यस्तो अवस्थामा सङ्गठित अपराध बाहेक। अनि त्यो अवस्थामा के आधारमा मुद्दाको लागि थप समय माग्न सक्छ ल भन्नु त? के आधार चाहिएन पुलिसलाई?
केपी शर्मा ओलीको दम्बको कारण, अहङ्कारको कारण, यत्रो दमनको कारणले चाहिँ नि यत्रो भएको हो। पहिला चाहिँ नि अब तपाईँको 3 महिना टाइम लिएर प्रतिवेदन पेस गरेपछि के के कुरा आउला नआउला होइन, तर जसरी पनि चाहिँ तत्कालीन सरकारले हरेक कुराको नैतिक जिम्मेवारी लिनुपर्ने अवस्था देखिन्छ क्या। त्यो तपाईँ अन्तर्राष्ट्रियमा पनि जानुहुन्छ भने त्यही कुरा नै देखिन्छ। तपाईँ ऐन कानुन नियमको कानुन गर्नुहुन्छ भने त्यो सबै कुराहरू त्यहाँ छ होइन। त्यही भएर चाहिँ नि 23 गतेको आन्दोलनपछि 24 गतेमा जनतामा जुन आक्रोश थियो, त्यो आक्रोशमा अगाडि जे जे पर्यो त्यो सबै जल्यो। हेर्नुहोस्, नेताको घर पनि जल्यो होइन, अनि नेतालाई चाहिँ नि के भन्छ पालेर पोस्ने त्यसका झोलेहरूको पनि जल्यो, बुझ्नुभयो। अनि त्यसका साथसाथ संसद भवन पनि जल्यो, सिंहदरबार पनि जल्यो होइन, सर्वोच्च पनि जल्यो, जहाँ चाहिँ नि यिनीहरूको चाहिँ नि के भन्छ
त्यो जलाउने कुनै जेनजी आकाशबाट मङ्गल ग्रहबाट आएको होइन क्या सर, पार्टीका मान्छे हुन् सबै। ल सबै पार्टी हुन्, एमाले पनि छन्, काङ्ग्रेस पनि छन्, घन्टी पनि छ, रापरा पनि छ, सबै छन् सर।
सबै छन्, आम जनतै छन् भनौँ न, सबै आम जनतै छन् भनौँ, सकिगयो नि। त्यो आम जनतामा नेपाली काङ्ग्रेस एमाले सबै आयो, त्यो सबै आयो त्यसमा चाहिँ नि माओवादी पनि आयो, राप्रपा पनि आयो।
तपाईँको घन्टीले काङ्ग्रेसको जलायो, काङ्ग्रेसले अरू यो माओवादीको कार्यालय जलायो, सब यही हो सर, पार्टीका मान्छे सबै छन् त्यहाँ। कुनै जेनजी मङ्गल ग्रहबाट आएको त्यहाँ छैन है, फेरि सबै पार्टीका मान्छे हुन्।
होइन नि, जेनजीले त गरे होइन त्यस्तो कुनै पनि, जेनजीले आगजनी गरे होइन। अर्को दिन चाहिँ नि आक्रोशले हो, त्यो आक्रोश चाहिँ नि सबैले आफ्नो चाहिँ नि त्यहाँ चाहिँ नि स्वार्थको हिसाबले चाहिँ नि जुन जुन जे जे पायो त्यो सबै गर्यो उनीहरूले। तर चाहिँ नि तिनीहरूको छानबिन हुनु हुँदैन, तिनीहरूलाई चाहिँ नि दोषी करार गर्नु हुँदैन, तिनीहरूलाई सजाय दिनुहुन्न मेरो भन्ने त्यो पक्षमा म छँदै छैन। तर त्योभन्दा अगाडि चाहिँ 23 गतेको जो जो दोषी छन् पहिला तिनीहरूलाई कारवाही गरेर बल्ल 24 गतेतिर जानुपर्ने हो।
जेनजीको नाममा सबै पार्टी,
पहिले यिनीहरूलाई कारवाही गरेर
त्यो सिंहदरबार जलाउनु पनि त्यही हो सर। जेनजी नाम चाहिँ जेनजीको, सबै पार्टीका मान्छे हुन् त्यहाँ।
अनि त्यो झोलेहरूले जलाएको तिनीहरूले आफ्नो पार्टीका मान्छेहरूले कार्यकर्ताहरूले जलाएका है, तिनीहरूले चाहिँ पैसा पायो, बाइक पड्काछ, पेट्रोल लिएछ,
22 गतेको 23 गतेको घटना, 24 गते बाहिरबाट मान्छे
अनि
कुन कुन भिडियोमा अब त्यो हातमा एमालेको टाटु भएका पनि देखिन्छ, एउटाले त छेक्दै थियो, पछि फेरि देखियो
एमाले, घन्टी, काङ्ग्रेस सबै मान्छे हुन् ल, सबै मान्छे।
सूर्यको।
तिनीहरूको कार्यकर्तालाई चाहिँ नि ठोक्नुपर्छ, त्यस्तो कार्यकर्तालाई पनि ठोक्नुपर्छ, ल्याउनुपर्छ, तिनीहरूलाई पनि चाहिँ नि कानुनमा ल्याएर तिनीहरूलाई पनि छानबिन गरेर तिनीहरूको पनि सबै के छ सत्य तथ्य खोलेर तिनीहरूलाई पनि कारवाही ल्याउनुपर्छ। तर त्योभन्दा अगाडि दोषी को छ, मुख्य दोषी को छ, त्यो मुख्य दोषीलाई समात्नु पर्यो नि। गोली चलाउने आदेश दिने, ल ठिकै छ, गोली चलाउने आदेश दियो, तर त्यो प्रहरीले टाउकोमा किन गोली हाने त? खुट्टामा हान्न सक्थ्यो, हवाई फायर गर्न सक्थ्यो, होइन, आँसु ग्यास मात्र हान्न सक्थ्यो। त्यो चाहिँ नि गोली नै ठोक्ने, टाउकोमा, छातीमा, अनि नचाहिने ठाउँमा ठोकेर मान्छे नै मार्ने ढाल्ने, यसलाई चाहिँ नि जसरी पनि दमन गरेर यो आन्दोलनलाई चाहिँ नि बिथोलिने कोसिस गर्ने, होइन, युवाको आवाजलाई चाहिँ नि दबाउन खोज्ने, युवालाई चाहिँ नि देशमा चाहिँ नि केही गर्न नदिन खोज्ने, जहिले पनि विदेश जा भन्ने किसिमको चाहिँ नि नीति नियम ल्याउने, होइन, यिनीहरूले चाहिँ नि छोड्छ, जनताले छोड्दैन। आगामी दिनमा यस्ता अझै पनि हुन्छन्, योभन्दा अझै ठुलो हुन्छ, सकिएन भने, यदि सुध्रेनन् भने यिनीहरू। त्यो तपाईँले हामीले रोकेर रुक्नेवाला छैन। यो कारवाही गरोस्, तर कारवाही गरे तापनि तपाईँको चाहिँ यस्तो कुराहरू लुक्दैन।
हो सर, हो। हो सर, हो सर, देश, हो सर, देश जलाएरै सघाउनुपर्छ। अनि तपाईँहरू विदेश बसेर मोज मस्ती गर्नुपर्छ, यता भड्काउनुपर्छ देश। अब केही पनि बाँकी राख्नु हुँदैन, सबै जलाउनुपर्छ होइन त?
सर देश जल्यो, देश जलिसक्यो। तपाईँ अब नेपालमा हुनुहुन्न, तपाईँ विदेशमा हुनुहुन्छ अब तपाईँ।
क्या आनन्दको कुरा है, अर्काको जलाउन क्या सजिलो।
त्यही त तपाईँले भन्नुभयो, देश जलिसक्यो भन्नुभयो, खरानी भइसक्यो देश भन्नुभयो नि भर्खर।
तपाईँ आफैले भन्नुभयो भने त अब सबै अझ योभन्दा ठुलो गर्नुपर्छ भनेर।
हुन्छ त आउने दिनमा अझै जब जब तपाईँले किसिमको त हुन्छ नि। तपाईँको यो आक्रोश चाहिँ नि अहिलेको आक्रोश हो र यो यत्तिकै चाहिँ नि मान्छे चाहिँ नि जलाउन र जल्न गएका हो र दुई चारजना कार्यकर्ता गएर झोलेहरूले चाहिँ नि जलाउन सक्छन् र? त्यो हिम्मत आँट त नि जेको बिना प्रोटेस्टको चाहिँ नि पहिलो दिनको प्रोटेस्ट पछि न भएको हो, यो पहिलो दिन त भएको होइन नि।
हो सर, हो हो सर, हो। अब हो, अब जङ्गली राज चलाउनुपर्छ, जलाउनुपर्छ, भत्काउनुपर्छ, सबै ध्वस्त बनाइदिनुपर्छ हो।
A cloud sir, hello hello, learner sir,
हजुर सर, हजुर।
के छ आज एमालेको बैठक सकिएर चाहिँ नि संसदलाई पुनर्स्थापना गर्ने पक्षमा गएको र उनीहरू आन्दोलन गर्ने पक्षमा?
अहिले चाहिँ नीतिगत पार्टीगत हिसाबमा चाहिँ नजाने, तर जो मुद्दा हालिरहेछन् त्यसैलाई चाहिँ समर्थन गर्ने भन्ने खालको कुरा हो क्या अरे।
ए सडकमा आएर तत्याउने, सडक तत्याउने कार्य त गर्ने होइन नि अहिले तत्काल।
छैन छैन, त्यस्तो छैन।
ए भनेपछि त्यही जुन चाहिँ नि मुद्दा परेछ त्यसलाई प्रतीक्षा गर्ने, कार्तिक 12 गतेको पेशी परेछ त्यसमा।
अँ, त्यो हो, त्यो परेको मुद्दाहरूमा चाहिँ समर्थन गरेर बस्ने, रिजल्ट के आउँछ हेर्ने भन्ने खालको छ।
भनेपछि यदि त्यही पर्खेर बस्छ भने त सर्वोच्चले चाहिँ नि कदा पनि यो संसद पुनर्स्थापना गर्दैन, त्यसमा चाहिँ नि ढुक्क भएर बसे हुन्छ।
मलाई पनि त्यसै लाग्छ सर, किनकि त्यो अहिले तात्तातै यत्रो जल्या छ, यत्रो खरानी बनाएको छ, त्यो कुन न्यायाधीशले चाहिँ यो डिसिजन गर्ला र? कानुन जता जेसुकै भए पनि है, आन्दोलनको पावर एउटा हो नि त। कानुन सम्मत तरिकाले त के के छ त्यो आफ्नो ठाउँमा होला।
अहिले यार संविधान कानुन भन्दा पनि ठुलो जनता हो। जनताले जस्तो म्यान्डेट दिन्छ त्यही किसिमले चाहिँ नि यहाँ चाहिँ नि सबै कुरा पालना हुनुपर्छ।
हो
जनताको म्यान्डेटको हिसाबले हिँड्नुपर्छ अब राज्य।
हो नि। फेरि न्यायाधीशहरूको एउटा त कानुन सम्मत नियम सम्मत के छ भन्ने कुरा पनि हुन्छ र अर्को चाहिँ एउटा उनीहरूले डिसिजन गर्ने आधार भनेको तपाईँको यो परिस्थिति अनुसारको पनि डिसिजन हुन्छ कि त्यो पनि कानुन।
ल सर, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली काम चलाउ प्रधानमन्त्री थिए। उहाँको सहमति बिना सुशीला कार्की प्रधानमन्त्री बनेका होइनन् के। उहाँको सहमति पछि नै सबैको कुरा चाहिँ नि यहाँ चाहिँ नि मिल्या हो, बुझ्नुभयो?
हो हो। उम्, उम्,
अनि पहिला पहिला चाहिँ नि प्रधानमन्त्री नियुक्ति भएपछि बल्ल संसद विघटन भएको हो।
हो नि।
अनि पहिला विघटन भएर संसद विघटन भएर प्रधानमन्त्री नियुक्ति भएको छैन,
उम्।
त्यो चाहिँ नि बुझ्नुपर्छ त्यहाँ।
ठिक छ सर, हेरौँ। म यहाँ आज ओमान र नेपालको क्रिकेट हेर्दैछु सर आज त।
ठिक छ। नेपाल चाहिँ नि T20 विश्वकपको लागि छनौटमा परिसक्यो भन्ने न्युज आएको रहेछ।
अघिको उसको चाहिँ यो दुईटा गेम अनुसार नेपाल गइसक्यो, अरूको पोइन्ट नपुग्ने भएर होला।
गइस ल ल ल, अब जे होस् T20मा चाहिँ नि नेपालले राम्रो खेल खेल्नुपर्छ अब।
अब आज ओमानलाई जित्छ कि भनेको भट्टाभट एउटै केटाले तिनवटा विकेट झारिदिइसक्यो त।
अब काङ्ग्रेस पनि तपाईँको चाहिँ नि चुनावतिर जान्छ, माओवादी पनि चुनावतिर जान्छ। एउटा एमाले प्रतिपक्षमा बसेर केही खासै उखाड्नेवाला छैन, बुझ्नुभयो? देश चुनावमै हुन्छ।
अँ, त्यो पनि
हाम्रो
मङ्सिरको 10
हो एउटा, त्यो पनि हो एउटा चाहिँ त्यो भए तापनि अब अहिलेको चाहिँ जस्तो सुशीला म्याडमले गृहमन्त्रीले एउटा चाहिँ चुनावको सन्दर्भमा भनेर सबै दलहरूलाई बोलाएर छलफल चाहिँ गर्दा राम्रै हुन्छ सर, किनकि
प्रमोद
त्यो त छलफल गरेको त राष्ट्रपति निवासमा बोलाएर, राष्ट्रपति निवासमा बोलाएर गरेको त दलहरूसँग संवाद गरेको त।
कुराकानी गर्यो भने एमाले पनि आउन सक्छ कि। अँ हो, त्यो गरेर अब के कहाँ के छ त अब उसले जेनजीले राखेका मुद्दाहरू नै पुरा गर्न नसकिने खालका छन् भने ठिक छ, विद्रोह नै गरिराखौँ। होइन, सरकारकै कुरा मात्रै हो भने त यो त अहिले चुनाव बनाउनलाई बनेको सरकार न हो, किन विरोध गरिरहनु? चुनाव गरौँ, त्यसपछि चाहिँ जो जो आउँछन्, अब प्रचण्ड आए आउँछन्, बाबुराम आए आउँछन्, अब यो ओली आए आउँछन् आउँछन्, के छ त? अनि जनताले यिनलाई नै दिन्छन् भने त आउँछन् नि, सकियो। त्यो हिसाबमा चुनावमा जाने एउटा सहमति गर्न चाहिँ सकिन्छ कि।
चुनावमा त यिनीहरू सहमति गरे पनि नगरे पनि by hook and by crook यिनीहरू जानै पर्छ। यिनीहरूले लिडी ढिपी पहिला जस्तो चल्दैन के।
अँ,
यिनीहरू मन परी हिसाबले संसद विघटन पुनः बिउताउने अनि फेरि चाहिँ नि मन परी हिसाबले चाहिँ नि भाग्ने, कहिले चाहिँ आन्दोलनबाट डराएर भाग्ने, लुकेर बस्ने कति दिनसम्म, फेरि आएर हाउको सरकार यस्ता पनि हुन्छ क्रियाकलाप।
हो नि।
यिनीहरूको चाहिँ कुनै पनि नैतिक नभएको मान्छे, यिनीहरू चाहिँ नि केही केही जात मानवता नभएको मान्छेहरू हुन् कि यिनीहरू नेताहरू बसेका अहिलेका।
होइन।
अहिले पनि यत्रो यत्रो चाहिँ जे भए पनि आखिर नेपाली मर्या छन् होइन, घाइते भएका छन्।
अब
एक एक शब्द चाहिँ त्यतातिरको अब अकर्मण्यता, एक किसिमको चाहिँ राजनैतिक दलहरूको अकर्मण्यताले यो माहौल भएको हो भनेपछि केही कुरा हामी सच्चिनुपर्छ भनेर त्यो केही छैन कि।
त्यो एमालेमा कति पनि छैन, एमालेमा छैन, छैन छैन छैन। एमाले त पतन हो कि यसपालिको चुनावमा, एमाले माओवादी काङ्ग्रेसको पतन हो यसपालि, त्यही भएर त डराएको छ यिनीहरूले। यसरी पनि चुनावमा गए पनि हार्ने हो, नगए पनि हार्ने हो, दुइटै किसिमले हार्ने नै हो उनीहरू। काम छैन अब पुरानो दल पुरानो नेताहरूको 100% चाहिँ नि।
त्यत्रो एउटा परिवर्तन गर्छु भनेर लागेको त्यो माओवादी पनि पछि यही संसदीय व्यवस्थामा आएर चुनाव जित्नलाई कब्जा गर्ने, गोली पड्काउने, त्यसपछि पैसा बाँड्ने, राँगा भैँसी काटेर चाहिँ यसो चुनाव पार्टी गर्ने, उही उही संसदीय व्यवस्थामा लिप्त भयो क्या ऊ पनि। परिवर्तन गर्छु भन्नेले त गर्नु नि यार अलिकति।
अनि यो व्यवस्थै ठिक छैन कि, व्यवस्थै ठिक छैन, व्यवस्थालाई बदल्ने कुरा आएको छ होइन। अब त चाहिँ नि सबै देश जनता चाहिँ नि अब त लाग्नु पर्यो नि त व्यवस्था बदल्नतिर होइन।
ए व्यवस्था चाहिँ कस्तो गर्ने हो सर, त्यो पनि भनिदिनु न।
तपाईँको एउटा कुरा यो उत्तराधिकारी भएन भने सबैभन्दा गाह्रो हुने चाहिँ प्रब्लम छ कि यो पोलिटिक्समा हर हर कहीँ है। जस्तो अब प्रचण्डले लागि परेर मिल्न कोसिस गरिरहेको होइन, केपीले अहिले अब अहिलेको लेटेस्टमा अब बोलाएको छ नि त माधव नेपाल भन्नेलाई। अब शेरबहादुरले त्यहीँबाट चाहिँ उत्तराधिकारी दिएर चाहिँ अब होइन कार्यकारी दिएर हिँड्नु। त्यो एक त पार्टीहरू नै जो आयो अब आयो भने पनि उनीहरू सुध्रिएर आउने यो सोचेर नै सायद गरेको होला होइन। तर त्यो पनि एउटा चेन्जेसै मान्नुपर्छ कि अब आउनेहरूले चाहिँ पहिलाको जस्तो त्यो हिसाबले गर्दैनन् काम चाहिँ, बेटरै गर्ने कोसिस चाहिँ गर्छन्। अब जो आयो पनि सकेसम्म त नआए हुन्छ होइन। अब त्यो जति पनि 50% अब तिनीहरू आउट नै हुन्छन् होला सायद 50% चाहिँ। अब चलाउने पनि कति वर्ष हो भरजी, अब उत्तराधिकारी हुनु पर्यो। प्रचण्डको उत्तराधिकारी को त उनको छोराछोरी कोही हुनुपर्थ्यो, उनीभन्दा पनि ट्यालेन्ट हुनुपर्थ्यो के, त्यो परिवेशमा छैन। शेरबहादुरले खोजेको त्यो अनुसारको त्यो पनि भएन। अब त्यताबाट छोरा पनि अब आर्जु देउवा पनि सायद अब पोलिटिक्समा अलिक कमै विक नै हुन्छन्। एमालेबाट त झन् अब त्यो थर्ड पर्सनमा गइहाल्छ सायद, छिटो चाँडो होइन, ढिला भए पनि अब त्यो जाने देखिहाल्यो। अनि देश चाहिँ तपाईँको धेरै पछाडि गयो भन्छन्, मैले त खै किन किन मेरो आफ्नो हिसाबले त धेरै अगाडि चाहिँ बढेको जस्तो लाग्छ है। यो हुनै पर्थ्यो होइन, टेक टाइम हुनै पर्थ्यो।
कहिले कहाँ हुने हजुर, अर्बौँ खर्बौँको नोक्सानी भएको छ। 24 अर्ब त प्राइभेटमा दाबी मात्र परेको छ, अझ सरकारी त सबसे बढी जलेको छ।
नोक्सानी भयो, नोक्सानी त भयो नि, नोक्सानी ठुलो भयो।
तपाईँको जिल्ला प्रशासन कार्यालयदेखि लिएर प्रहरी पीठदेखि लिएर तपाईँको सरकारी जलिया त कति छ कति छ, खर्बौँ रुपियाँमा छ हिसाब।
त्यो नोक्सानी चाहिँ भयो तपाईँको कस्तो नि, अब हुनेवाला देशको राष्ट्रलाई
अनि राजनीतिले के पायो त ल, के पायो ल भन्नुहोस्, के पायो त्यति भन्नु न। मान्छे त्यही हो, बुढापाका जानु पर्यो त्यति नै होइन त, 3जना टाउके गयो त्यति नै हो न।
भइसकेकै छैन नि तपाईँको।
मूल्य कति चुकाउनु पर्यो हेर्नु त।
इलेक्सन पछाडि पो देखिन्छ नि त। अहिले त के देखिन्छ त, अहिले त केही पनि छैन नि। अब अहिले त जे छ सबै माइनसमा मात्रै छ नि सबै।
अनि के पायो त फाइदा?
अब अपकमिङ होइन, अपकमिङहरू चाहिँ अलिकति राम्रोसँग आउँछन् भन्नेमा हो कि।
आउँदैनन् दाइ, अब विदेश जान्छन्, यहाँ लगानी गर्यो धनी भयो भने मान्छेले एट्याक गर्छ भन्ने कस्तो नजर परेको छ सोच्नु त।
यहाँ तपाईँहरूले याद गर्नु भएको छैन, तपाईँहरू भावनात्मक कुरा गर्नुहुन्छ होइन।
कति मान्छेको मनस्थिति नै कमजोर भइसक्यो, पुलिसको मनोबल कति घटिसक्यो।
सुन्नु न दाइ, तपाईँहरू भावनात्मक कुरा गर्नुहुन्छ तर लगानीकर्ता सब यहाँ उठेर जान्छु भन्दैछ। यहाँ भएको लगानीकर्ता
उपेन्द्र महतोले के भन्यो हेर्नु त, यो देश बन्दैन भन्ने मलाई अब कुनै शङ्का छैन भनेर रोयो। ल हेर्नुहोस्, मिनबहादुर गुरुङले के भने सुन्नुहोस्।
लखट्न खोज्दैछन् है।
इन्भेस्टर सेन्टिमेन्ट के छ अहिले, सरकारले के गरिरहेछ हेर्नु त।
यो कुरा पहिला धेरै पहिलादेखि नै सोच्नु पर्ने पर्थ्यो कि यस्तो गतिले हामीले गलत गरिदिरहेछौँ, जनताको लागि चाहिँ हामीले केही गरेनौँ भन्ने चाहिँ।
होइन, गलत माथि यहाँ महागलत हुन थाल्यो क्या अब।
बेसी पोलिटिकल पार्टी भए, धेरै आन्दोलन र धेरै मान्छे मर्ने काम मात्रै भयो होइन, अनि विकासको कामहरू केही पनि भएनन् कि, धेरै नै विक भयो क्या।
त्यो त 84मा चेन्ज गर्ने भनेर लागेकै थियौँ त हामी, पार्टी फर्म गरेर ल मिसन 84 भनेर हामी सबै हिँडेका थियौँ, रासोपा भनेका थियौँ, नयाँ पार्टी भनेका थियौँ, हामीलाई पनि त मन थियो नि, तर डाङडुङ डङडुङ भत्काएर
त्यहीँ पनि त अनि करप्टेडहरूलाई चाहिँ कारवाही पनि भएन कि, त्यसले गर्दा आक्रोश भएको त होला नि होइन, त्यही होइन नि।
अब हामी लड्यौँ आफैमा, दुःख पायो देशले के।
कति काण्डै काण्डै काण्ड मात्रै भयो, काण्डै काण्ड मात्रै भयो।
आयुष सर, आयुष सर, तपाईँलाई मैले एउटा प्रश्न, आयुष सरहरूलाई मैले एउटा प्रश्न सोध्छु कि यो भएन ऊ भएन, तपाईँहरूले यो प्रश्न अलिक पहिले गर्नुपर्ने थियो।
भन्नु
यदि देशकै चिन्ता भएर तपाईँको तागत भए होइन भने अब देशको चिन्ता तपाईँलाई मात्रै हो, देशका अधिकांश जनताहरू यिनी तिनवटा दलहरूले देश बिगारे, यिनीहरूलाई ठेगान लाउनु पर्छ, यिनीहरूलाई सुधार्न पर्छ र त्यस पछाडिको समय विगत सुन्नु पख्नुहोस् न, मैले भन्दैछु, बोल्दैछु यार, होइन सुधार्न पर्छ, यिनीहरूलाई ठेगान लाउनु पर्छ, यस पछाडि आउनेवाला टोलीहरूले देश बनाउँछन् भन्ने हिसाबले देशभरिका जनता लागेछन् भने तपाईँ एक दुईजना चिच्याएर के गर्नुहुन्छ?
त्यो चुनावबाट सुधार्ने होला नि त, कुटेर हुन्छ र?
कति सक्नुहुन्छ? बनाउनुहोस् न त देश, के कसरी बनाउनु भयो? नारा लाउँदै हिँड्नुहोस्, आफ्नो भिजन राख्दै हिँड्नुहोस् न।
तपाईँहरूकै हातमा सत्ता छ, बनाएको हो त हो। खरानी
होइन
जेनजीको सरकार छ, अब जेनजी सरकारले गर्ला नि त
खरानी घस्ने
भनेदेखि
विकास।
बनाउने सरकार देश।
बहुसङ्ख्यक, होइन बहुसङ्ख्यक मान्छेको विरुद्ध किन बोलिरहनु भएको छ? त्यो खेतर खेतर बिहानै साँझ एउटै कुरा, जाने जान्छन् आउने आउँछन् नि, कसले छेकेछ?
तपाईँहरू ल ठिकै छ नि, लगानी गर्दा के अरे लखट्नुहोस्, खरानी घस्ने हामी सबै, अनि त्यसपछि अब जे जे चिच्यायो भने चिच्याउनुहोस्।
ए लहट्ने तपाईँहरू होइन कि जनताले के चाहन्छन्? एउटा विकल्प हेरे होला नि, होइन यो शासन यस्तो तरिकाले जिउनुभन्दा यस्ता शासकहरूको अधीनमा रहेर बाँच्नुभन्दा त बरु भाडमा जाओस्, जे जे होला होला, एकचोटि विद्रोह गरेपछि त्यस पछाडि होइन निस्किने तेरिका फेरि यो त कुजातै हुन्छ।
हो, भाँडमा जाओस्, खरानी गर्छौँ।
कैदी भागे दाई त्यो पनि राम्रै भयो भन्नुहोस् होइन, सिंहदरबार जल्यो त्यो पनि राम्रै भयो भन्नुहोस्, हिल्टन जल्यो त्यो पनि राम्रै भन्नुहोस्। खरानीको मूल्य के छ? कति हो खरानीको मूल्य?
त्यस्ता घटना विध्वंस भन्ने कुरा माओवादीका पालामा पनि कैयौँ भएका हुन् होइन। काङ्ग्रेसले पनि 2007 साल 17 सालमा, 2007 साल 17 सालमा पनि तमाम ठाउँमा गरेका हुन्।
त्यो र अहिलेको सन्दर्भ सेम बराबर छैन नि हजुर।
अब बेला बेला हो अन्य देशहरूमा पनि भएका गरेका देखिन्छन्। अब त्यो यहाँ मात्रै न कोही विश्वमा नभएको घटना घटेको भन्न पनि मिल्दैन। अब हो, अब कहाँ कसले लुटेर गरेको थियो कि के थियो, अब आन्दोलनकारीहरूको नजरमा के थियो, अब उनीहरूले के सोचे अगाडि हेर्ने हो।
ल दुर्घटना घट्यो, ल ठिक छ, त्यही केही छैन, अब अगाडि हेर्नुपर्छ होइन। सुन्नु न, सुन्नु न, अब अगाडि हेर्ने हो, ल ठिक छ, दुर्घटना भयो, नराम्रो थियो, भयो, सक्यो है। तर अहिले भइरहेको चिज झन् नराम्रो भइरहेछ क्या, यो छ नि त दृष्टिकोण त। अब चुनाव पनि आउँछ आउँदैन थाहा छैन, सरकार कसले बनाएको छ थाहा छैन, मन्त्री कसले बनाइरहेछ थाहा छैन, कि इन्डियाले भन्नु पर्यो कि अमेरिकाले भन्नु पर्यो, हावादारी गफमा इन्टरभ्यू चलिरहेछ पुरै। तपाईँको उता पनि के भइरहेछ भन्ने थाहा छैन क्या यहाँ स्थिति, थाहा त हुनु पर्यो नि कमसेकम।
अहिले गभर्मेन्ट त तपाईँको अहिलेको बाध्यात्मक स्थितिमा बनेको हो, त्यो यसमा बन्नेहरूलाई दोष होइन कि यो स्थितिसम्म पुर्याउनेहरूलाई दोष दिने हो कि मेन जति
ल स्थितिसम्म पुग्यो, ल ठिक छ, तर कसले कसरी बनिरहेछ त, को मान्छे भन्ने कुरा पनि त बुझ्नु पर्ला नि त।
फेक सर यस्तो हो क्या, हिजो चाहिँ तपाईँ हामी सबै कोही काङ्ग्रेसमा, कोही माओवादीमा, कोही एमालेमा थियौँ।
उत्तर कोसँग छ के? उत्तर कोहीसँग छैन
काङ्ग्रेसको मन्त्री हुँदा कसले बनायो? देउबा दाइले बनाए। माओवादीको हुँदा प्रचण्डले बनाए।
होइन, तर त्यो त चुनावबाट लडेर कुनै ठाउँबाट लडेर आएको मान्छे हो नि त।
त्यो थियो, थाहा थियो। अहिले चाहिँ, अहिले सुन्नु न, अहिले जेनजी को हो भन्ने तपाईँलाई थाहा छैन, मलाई को हो थाहा छैन, अनि मन्त्री कसरी बनायो भन्ने कसरी थाहा हुन्छ त?
अनि ल हेर्नुहोस्, प्रश्नको उत्तरै छैन कि कोहीसँग यहाँ,
अनि तर तर बनेको त
भगवान भरोसा चलिरहेछ यहाँ।
कोही नेपाली नै हो नि, आन्दोलनको एउटा म्यान्डेटले बन्या हो नि।
नेपाली नेपाली बन्यो भन्दैमा नेपाली भन्ने कुरो भएन।
अनि कसले बनायो भन्ने कुराको अर्थ चाहिँ के राख्छ भन्छु क्या, के गर्दैछ, के गर्नका लागि बनेको हो यो सरकार, के रिजल्ट देखाउँछ, देखाउँछ कि देखाउँदैन, त्यो कुरा महत्त्व होला नि त।
होइन होइन, हिजो केपी शर्मा ओलीलाई कसले बनाएको त प्रधानमन्त्री?
त्यो महत्त्व होला।
हिजो केपी शर्मा ओलीलाई कसले बनाएको?
त्यो त झापाको जनताले जिताएर संसदमा पठाएर तपाईँको महाधिवेशन जितेर एमालेको सर्वोच्च मान्छे भएर खाएको हो नि त्यसले।
होइन होइन, प्रधानमन्त्री कसले बनाएको के त्यो भनेको मैले।
यहाँ।
जित्न त जित्यो, तर प्रधानमन्त्री जित्ने बित्तिकै बन्दैन नि त कोही पनि, संसद हुने बित्तिकै। तपाईँ प्रधानमन्त्री कसले बनाइदियो त? जित्ने बित्तिकै त प्रधानमन्त्री बन्दैन कोही पनि सांसद त।
काङ्ग्रेस एमाले, काङ्ग्रेस एमाले।
काङ्ग्रेस एमाले, काङ्ग्रेसमा पनि कसले भनेर बनेको त हो? तपाईँ चाहिँ नि स्वार्थ समूह जुटेर चाहिँ नि प्रधानमन्त्री बन्न हुने। अब देशलाई चाहिँ नि निकास दिने व्यक्ति कोही आयो भने, राम्रो व्यक्ति आयो भने त्यो चाहिँ नि प्रधानमन्त्री बन्न नहुने होइन र?
अब सुन्नु पहिला, संसदमा च्यालेन्ज गरेर उसले फेस गर्न सक्थ्यो नि त। उसलाई यदि तपाईँले चित्त बुझाएको छैन भने तपाईँले अर्को सरकार बनाउँछु म, सिके राउतमा बनाउँछु, ओलीमा बनाउँथ्यो, देवामा बनाउँथ्यो, स्वर्णीमा बनाउँथे, रवि बनाउँथे।
कतिवटा सरकार बनाउनुहुन्छ यार, कति सालदेखि सरकार बनाइराख्नुपर्छ? 2007 सालदेखि सरकार बनाएको बनाइसकेको त।
औ लु सेवार हो सेवार।
तपाईँले कतिवटा सरकार हेर्नुहुन्छ हेर बनाएर।
होस् भन्दैमा जो पायो त्यही मान्छेलाई बनाउने मन लाग्दी गर्न पाइँदैन नि, यो त छाडा तन्त्र भन्छ यसलाई। मन त अन्त त पाएन नि, गणतन्त्र ठिक छ।
छाडी तन्त्र यो छाडी तन्त्र भन्नुहोस्, त्यो भन्नुहोस् तपाईँ, त्योभन्दा राम्रो सबभन्दा निरकुश शासन भन्नुहोस् त, त्योभन्दा राम्रो यही त्यही भन्नुहोस्, त्यही तन्त्र हो। अहिले जे भन्न मन लाग्छ त्यही भन्नुहोस्, त्यही तन्त्र हो, त्यही तन्त्रले काम गर्छ, त्यही देश, त्यही तन्त्रले अब देश विकास गर्छ। पुरानो तन्त्रले काम गर्न छोडिसक्यो। तपाईँको झापाको जनता चाहिँ नि बुद्धिजीवी भएर यो केपी ओली प्रधानमन्त्री बन भन्न गएको होइन कि उसलाई जिताएर पठाएको, त्यो स्वार्थ समूह जुटेर ऊ प्रधानमन्त्री बन्ने हो।
भोट ल्याएरै जित्या हो नि त, उसले चोर बाटोबाट आएको त होइन होला, झ्यालबाट आएर चोर आएको होइन होला।
के सर तपाईँले एउटा सामान्य ठाउँको जनताले चाहिँ नि कति पर्सेन्ट जनताले उसलाई भोट दिएर बनाएको प्रधानमन्त्रीलाई भन्नुहोस् त, कस्तो कुरा गर्नुहुन्छ? कति पर्सेन्टलाई रुचाएर उसलाई प्रधानमन्त्री बनाएको?
ल ल ल ल सुन्नु सुन्नु, कतिजनाले म भन्छु उसले ल्याएको होला ल तपाईँको 50,000 60,000 भोट ल्यायो होला, 50,000 भोट पहिला सुरु झापा।
अनि 50-60 हजार जनता छ यो देशमा,
सुन्नु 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 सुन्नु, त्यसपछि एमालेमा टोटल भोट कति आयो, समानुपातिक कति आयो र संसदभरिको एमालेको कति प्रोपोर्सनल छ, त्यो लाखौँ लाखमा भोट छ। प्लस तिनीहरूको रिप्रेजेन्टेटिभ, काङ्ग्रेसको रिप्रेजेन्टेटिभको कति भोट छ भनेको अलमोस्ट 80% मान्छेले सेलेक्ट गरेर आएको मान्छे हो त्यो
80% मान्छेले चाहिँ नि केपी ओलीलाई प्रधानमन्त्री बनाएको होइन के?
नेपालभरिको पपुलेसनको हो।
कस्तो कुरा गर्नुहुन्छ, क्या कुरा गर्नुहुन्छ तपाईँले?
यही त बुझेन, गण भनेको समूह, समूहबाट आउँदै माथि जाने हो नि त।
त्यो त तपाईँको यिनीहरूले चाहिँ नि आफ्नो आफ्नो गणित हिसाब मिलाएर बनाएको, आफ्नै हिसाबले गणित हिसाब मिलाएर बनाएको, जनताले बनाएको होइन प्रधानमन्त्री।
एमालेहरूले अधिवेशन नजिताइकन ऊ होइन, सुन्नु न, एमाले महाधिवेशनमा नजिताइकन केपी ओली हुन्थ्यो त त्यहाँ? हुँदै हुँदैन थियो नि। त्यसले झापाबाट मात्र जित्या होइन के, त्यसले एमाले
अहिले कसले जिताएर बनेको हौ साथी?
देशको प्रधानमन्त्री हुनुपर्छ के, एमालेको प्रधानमन्त्री हुनु हुँदैन यो देशमा।
बिचरा कुरा गर्ने होइन।
कस्तो कुरा गर्नुहुन्छ?
अनि त्यो देशबाट कुनै ठाउँबाट जितेर आएको हो नि त, कुनै ठाउँबाट जितेर आएको हो नि त, छानिँदै छानिँदै माथि आउने हो नि त, बुझ्नु भएन?
प्रधानमन्त्री भनेको देशको हुनुपर्छ, हरेक जनताको हरेक नागरिकको प्रधानमन्त्री हुनुपर्छ।
छानिँदै छानिँदै माथि गएको हो क्या त्यो।
त्यही त छानिने प्रक्रिया नराम्रो भयो यो चाहिँ नि, यिनीहरूको आफ्नो छाडातन्त्र भयो यिनीहरूको नि, जसरी जो मन लाग्यो त्यसरी चाहिँ नि प्रधानमन्त्री बन्ने
अनि को चाहिँ बन्नुपर्ने हो तपाईँको प्रधानमन्त्री?
होइन। तपाईँले प्रधानमन्त्री अहिलेको सुशीला कार्की कहाँबाट आयो भन्दा विदेशबाट आयो नि, ऊ पनि चाइना गएको थियो पहिला, अनि चाइनाबाट हङकङ गयो, हङकङबाट उहाँ तिब्बत गयो, तिब्बतबाट भारत गयो, भारतबाट मलेसिया गयो, मलेसियाबाट यहाँ नेपाल आयो, अब प्रधानमन्त्री बन्यो।
हो मिस्टर,
ल सकिगयो नि, कसले चलाएको छ देश भन्नुहुन्छ
अनि को बन्नुपर्थ्यो? अनि को बन्नुपर्थ्यो प्रधानमन्त्री?
होइन। उहाँले सुशीला कार्की मन परेन अरे, यो भएन अरे, असंवैधानिक भयो अरे उहाँलाई।
असंवैधानिकै हो। अनि यसलाई संवैधानिक भन्नुहुन्छ? संविधान भन्ने के हो थाहा छ तपाईँलाई?
कुन संविधान अन्तर्गत आएको छ
तपाईँलाई संविधानको अर्थै थाहा रहेछ साथी। धन्यवाद।
थाहा छैन सर, संविधानै थाहा छैन। थाहा हुने भए त्यत्रो आन्दोलनै हुन्थेन।
पढेर आउनुहोस्, पढेर आउनुहोस्।
पढ्न चाहिँ पर्छ है, संविधान थाहा हुनुपर्छ है, कानुन चाहिँ।
आक्रोश छ भने चुनावबाट देखाउने हो कि भोटबाट देखाउने हो?
यत्रो यत्रो आन्दोलनपछि बनेको सरकार, प्रधानमन्त्री भागाभाग भएपछि बनेको सरकार पनि संविधान अनुसार बन्छ त?
उठेर।
त्यो एक्सपेक्टेसन गरे हो र बन्यो यो झाप्प झाप्प झुप्प झाप्प झुप्प यो आन्दोलनको बलमा बन्यो सरकार, के गर्ने?
तपाईँले संविधान खारेज गर्न सक्नु पर्थ्यो नि त, त्यत्रो आन्दोलन गर्ने आन्दोलन गर्नेहरूले संविधान खारेज गर्न सक्नु पर्थ्यो नि त, अहिले विवाद गर्नुभन्दा।
अहिले विवाद गरेकै छैन नि सर, सरकारले काम गर्दैछ
आज त अनि लन सर त्यो केटोलाई पक्रिसक्यो त, त्यो साईलाई, त्यही हाम्रो
हो नि। हिजो अस्तिदेखि नै भने हो नि, त्यो जेन्जीका नाममा थर्काउँदै हिँड्ने त्यो मुलाहरूलाई त चाँडै समाउनु पर्ने हो नि।
भन्ने केटोलाई प्रधानमन्त्री बनाउने टिमकै मान्छे होइन त त्यो, उसकै
हो नि, त्यो त्यहाँ ऊ दिन गएको थियो के अरे, त्यो बधाई दिने कार्यक्रममा त्यो उसको त्यो गुरुङ केटाको साइडमा बसेको थियो नि, त्यही त हो नि।
हो हो।
त्यही हो, प्रधानमन्त्रीको हात उठाएर पुरा होइन त्यस्तो गरेको थियो नि त, त्यही त हो नि, त्यही ग्रुपकै मान्छे हो त्यो।
है, जनतालाई चाहिएको भनेको सुशासन हो क्या। जेन्जी सेन्जीका नाममा, नेताको नाममा, नेतातन्त्रको नाममा दुःख कहिलेसम्म पाइरहने भने क्या। एउटा यस्तो यस्तो सिस्टम चाहियो कि जुन अन्याय गर्ने गलत गर्नेलाई चाहिँ कारवाही होस् क्या। त्यति भए त जुनसुकै सिस्टम आए पनि हुन्छ नि देशमा। हामीलाई यही उही भन्ने के चाहिएको छ त यार?
अराजकता चाहिँ हुनु भएन के, त्यो अराजकता।
अराजकता हुनु भएन। तर आन्दोलनको बेला जे जे भयो त्यसको पनि छानबिन गरेर त्यो साँच्चीकै त्यसमा चाहिँ जानी जानी गरेकोहरूलाई चाहिँ कारवाही हुनुपर्छ क्या। सिंहदरबार जलाउनु अनि सर्वोच्च अदालत जलाउनु त्यो गलत काम हो नि त। त्यो कसले जलाएको, त्यो जेन्जीले नै जलाएको हो भने पनि तिनीहरूलाई सिसिटिभी क्यामेरा हेरी हेरी कारवाही गर्नुपर्छ।
गर्नु पर्यो नि, त्यो त नगरेको कहाँ हुन्छ भने यत्रो मिडिया तपाईँको बिजनेस हाउसमा
अनि त्यो गोली हान्नेलाई पनि आदेश कसले दियो, किन गोली हान्यो, कस्तो अवस्थामा गोली हान्यो, त्यो पनि छानबिन हुनुपर्छ क्या। अनि आउने आन्दोलनमा आउने चाहिँ अरू अरू आन्दोलनमा अनि दबाउने मान्छे पनि सचेत हुन्छन्, आन्दोलन गर्ने पनि सचेत हुन्छन्, आन्दोलनले अर्का नयाँ रूप लिन्छ। यत्तिकै छोड्न चाहिँ हुँदैन। अब के गर्छ यो सरकारले हेरौँ। अब यो सरकारको पनि त्यति दम खतरैसँग आउला जस्तो त लाग्दैन, तर एउटा निकास चाहिँ केही निकाल्लान्।
लड्नु सर, कारवाही सारवाही केही हुँदैन हेर्नुहोस् पोलिटिकललाई होइन, त्यो आजसम्म भएको इतिहास पनि छैन क्या। अब कसरी कारवाही गर्छ भने त्यो न अब त्यो लिखित आदेश दिया हुन्छ न फोनमा भने हुन्छ होइन, यस्तो कुरो त्यो नैतिक जिम्मेवारी
होइन, त्यो प्रमाण त्यो भन्दा त त्यो त यो त जो तपाईँको जो नेतृत्व गरेको छ त्यसले नैतिक रूपमा पनि जिम्मा लिनुपर्छ, त्यो अनुसार पनि भइहाल्छ।
नैतिक रूपमा जिम्मा लिन्छ, नैतिक रूपमा जिम्मा लिने को छ नेता यहाँ? सब अनैतिक छन् हेर्नुहोस्।
अब यस्तो खालको आन्दोलनमा, युद्धमा, युद्ध अपराधको रूपमा चाहिँ देश विदेशमा अन्तर्राष्ट्रिय कानुनले पनि समाउने गर्छ। मान्छे मरेको वास्तविकता हो, मर्न हुँदैन थियो।
तपाईँको 62-63मा त्यो उसलाई कमल थापा के कारवाही गर्यो ल भन्नु त?
त्यही त हो, त्यो बिग्रियो क्या सर। के भयो भने उसमै हेर्नु न, 10 वर्षे जनयुद्ध भनेर गरेको युद्धमा के साँच्चै सबै मान्छे ओर र परबाट बन्दुक हानाहान गरेका मान्छे मर्या हुन् त? गाउँका चाहिँ काङ्ग्रेसको नाममा, एमाले भएको नाममा घाँटी रेटिया पनि त छन् नि। कुनै वैचारिक आस्था बोक्दैमा चाहिँ त्यसरी घाँटी रेटिनु त हुँदैन थियो।
त्यसमा बिचरा जो मान्छे शहीद भए ती भयो के तिनीहरूले तिनीहरूका परिवारले मात्रै दुःख पाउने हुन् क्या, त्यो कारवाही सारवाही केही गर्दैनन् क्या।
त्यो चाहिँ युद्ध
यस्तो यो यस्तै छ
एकदम एकदम त्यो गर्दाखेरि चाहिँ एउटा के भयो भने झन् व्यथिति बढ्यो क्या सर। आन्दोलनको नाममा जे गरे पनि हुने भन्ने खालको भयो। यस्तो आन्दोलन पछाडि चाहिँ एक किसिमको साँच्चीकै चाहिँ मानवाधिकारको उल्लङ्घन भएको छ, कसैले आपराधिक गतिविधि गरेको छ भने त्यो कारवाही चाहिँ गर्नुपर्छ। गरेन भने त्यो बिस्तारै आन्दोलनको नाममा जे गरे पनि भयो नि।
पर्टिकुलर केसमा त्यस्तो मानव अधिकारै उल्लङ्घन हुने खालको छ भने त, जस्तो अब त्यो तपाईँको मैना सुनारको केसमा पनि त तपाईँको इन्टरनेसनल तपाईँको ले पक्रेको थियो होइन, त्यो एउटा जर्नेललाई जस्तो लाग्छ मलाई, कर्नेल हो क्या विदेशमा।
हो। अब हेर्नु, चितवनकै बाँदर मुडेको घटना हेर्नु, आर्मी आउला र पड्काम्ला भनेकोमा पब्लिक परे, त्यो त जघन्य अपराध हो नि त। त्यस कसै न कसैले त त्यसको जिम्मा लिनु पर्यो नि, सजाय भोग्नु पर्यो क्या। बाटोमा चाहिँ आफ्नो घरतिर जाँदै गरेका
मान्छेले अहिले जसरी जसरी सोचे नि, अब यो सरकारले झ्याम्मै त्यो केपी ओली र रमेश लेखकलाई चाहिँ पक्रिहाल्नु पर्थ्यो, तुरुन्त करमा हालिहाल्नु पर्थ्यो भन्ने चाहिँ हुँदैन क्या, त्यो सम्भावना
त्यो त्यसरी हुँदैन। त्यो त्यसरी गरे त फेरि चाँडै छुटिहाल्ने पनि हुन्छ नि सर। यो त एउटा सिस्टम, प्रक्रिया, कानुन सबै कुरा तयार पारेर गर्नु पर्यो नि।
त्यही भन्दा 3 महिनाको अब आयोगलाई चाहिँ समय दिएको छ, आयोगले सिफारिस गर्नु पर्यो, छानबिन गर्नु पर्यो होइन। के
कम्तीमा चाहिँ आयोगले दोषी ठहर गरेर फाइल बनाएर राख्यो भने पनि त्यो एउटा कम्तीमा एक स्टेप हो क्या सर, कारवाही गर्न सक्ला नसक्ला होइन।
हो, अनुसन्धान गर्छ नि त त्यहाँ, उसको कति के समस्या सब देखाउँछ।
त तपाईँको योभन्दा अगाडिको त हेर्नु ल, जनयुद्धको न त्यस्तो कुनै गरेका छन्, त्यसपछि यो 62-63को जनआन्दोलनको न त्यस्तो कुनै गरेका छन्। यो त्यही ब्याकग्राउन्डमा अहिलेको व्यथितिहरू झन् बढेको हो कि यो आन्दोलनमा।
होइन, 62-63कोमा त गरेको छ, किन नगर्नु, त्यो कारवाही नगरे हो, त्यो पब्लिस नगरे हो, सबैलाई कारवाही गर्नु भएर त्यो त आयोगै गठन भएको छ नि 62-63मा पनि, 46मा पनि होइन, त्यो भएको छ।
त्यतिखेरकै आन्दोलनमा कुन चाहिँ कुरा छ, कसको? 62-63कोमा चाहिँ त्यो सिफारिस त्यस्तो आएन क्यारे सर।
होइन नि, त्यो सिफारिस बाहिर आएकै छैन, आएको छ अन्त कमल थापालाई कारवाही सबै छ, त्यो
ए मलाई म चाहिँ अपडेट भएन सर त्यसमा।
लागु नगरे हो।
त्यो जनयुद्धको बेलाको त झन् त्यो आयोगै बनाएर के के त्यसले कामै गर्न पाएन होइन। त्यसले साँच्चीकै साँच्चीकै नियमअनुसार कारवाही गरेपछि अब माओवादीको केही नेता जेल जानुपर्ने, अनि उनीहरू नै सरकारमा भएपछि, सत्तामा भएपछि उनीहरूले गर्नै दिएन नि।
अब त्यति सहिलो छैन यो गर्नलाई, कारवाही गर्न।
लुटेर टोली नै सत्तामा भएपछि आफूले ढाकछोप गरेका हुन्। अब त्यो सवालमा त कमल थापाभन्दा अगाडि शेरबहादुर देउवा नै पर्न पर्ने, किन भन्दा टाउका मूल्य तोक्नेदेखि त्यो अधिकांश समय उनै प्रधानमन्त्री भएर चलाइरहेको थियो। अब कमल थापा त पछि आएको हो, तैपनि अब ऊ पनि भागीदारी होला।
उम्। कमल थापा त त्यही 62-63को आन्दोलन बेलाकोमा चाहिँ बढी सक्रिय भनौँ न।
त्यो शेरबहादुरले टाउको मूल्य तोक्या त त्यसको त छानबिन आयोग बन्या होइन नि। छानबिन आयोग बन्या भने 62 63मा जुन जनआन्दोलन भयो त्यसमा भएको दमनको छानबिन आयोग बन्या हो कि।
त्यो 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 समयमा त्यो मान्छे होइन, त्यो समयमा मान्छे कति मरेछन् मरेछन् नि, बेपत्ता हुने, कयौँ मर्ने मार्ने के के गरे गरे।
त्यो त तपाईँको जनयुद्ध द्वन्द्व माओवादी युद्धकालमा
राज्य शेरबहादुर देउवाको सरकारको पक्ष, शेरबहादुर देउवाको सरकार पक्षबाट र प्रचण्डको त्यो के अरे माओवादी धनयुद्धको सवालबाट मान्छे त तमाम मारे नि।
त्यसको त आयोगै बनाएको छैन नि, तपाईँको कहाँ आयोग बनायो?
अनि नबनायो भने अब बनायो हुन्छ भने छान्ने।
एकचोटि सिफारिस गर्नु त अब च्याक्क चाहिँ नागरिक सरकार बनायो गराइहाल्नु पऱ्यो।
अब त्यतिखेर उनीहरू आफू आफू अब सरकारमा बसेको बेला भागछोप गर्ने, जोगिने, खेल खेल्ने नि लुटेर टोलीहरूले। अब तिनीहरू साइड लागेपछि पो बल्ल अरूले खोतल्छन्,
अब अहिले त साइडलाई त अब पुरै अधिकार छ त अहिले।
लाग्दैछन्, बल्ल बल्ल लाग्दैछन्, लगाइसकेका छैनन्, लाग्दैछन्। भर्खर त यो पछाडि बन्ने सरकारहरूले चाहिँ जरैदेखि खोतल्छन् सबै पक्कै पनि।
होइन, आयोग बनाउनलाई त यसले सक्छ हौ सर, किन नसक्ने, मजाले सक्छ।
चाह्यो भने त आयोग बनाउन सक्छ, कारवाही गर्न सक्छ, सबै गर्न सक्छ। तर चाहिँ अब यो सरकारले कति मोहमा राख्ने, भोलिका दिनमा चाहिँ हामीलाई के हुन्छ भनेर चाहिँ कति डराउने कति नडराउने भन्ने मात्रै कुरा हो सर। चाह्यो भने त जे पनि गर्न सक्छ नि। अहिले हेड अफ स्टेट भनेकै त अब यही जेनजीको बलबाट आएको सरकार छ नि। उनीहरूले त सबै संविधान, कानुन, आयोग सबै बनाएर अगाडि बढ्न सक्छन् नि। गर्ने कि नगर्ने भन्ने मात्रै हो। गर्दा त्यसको प्रतिफल के आउँछ, त्यसको चाहिँ रियाक्सन के आउँछ, त्यो ठेक्न नसकिने रियाक्सन आयो भने के गर्ने भन्ने कुराहरू पनि होलान् होइन। त्यो हिसाबमा के गर्छ भन्ने कुरा मात्रै हो, नत्र अधिकार नभएको त होइन नि।
होइन, मैले अहिले यो नबुझ्या के छानबिन आयोग पनि कति बायस भएको छ तपाईँ आफै भन्नु है। म तपाईँलाई एउटा उदाहरण दिन्छु। अब त्यही तपाईँको सत्तामा भएको कस कसको चाहिँ नि पासपोर्ट रोक्का गर्ने सिफारिस गर्यो एउटा गृह सचिवको, त्यसपछि केपी ओलीको, अनि गृहमन्त्रीको र सिडिओको होइन। जब कि अनि त्यो कारवाही गर्ने पुलिसको चाहिँ गरे छैन, फेरि शस्त्रको गरे छैन पुलिसको मेन त होइन, एक्टर त उनीहरू हो नि त, खै त गरे पुलिसलाई छुनै
त्यसमा चाहिँ यस्तो हुन्छ सर, तपाईँको पछि अनुसन्धानबाट प्रहरीले चाहिँ त्यहाँ उल्लङ्घन गरेको भन्ने खालको त्यस्तो देखियो भने चाहिँ उनीहरूलाई आउने हो। नत्र चाहिँ कुनै पनि देशको ब्युरोक्रेट्स अथवा यो प्रहरी प्रशासन भन्ने कुरा चाहिँ पोलिटिकल लिडरले चलाउने हो क्या। पहिलो कुरो चाहिँ उनीहरूले चलाउने भएको कारणले सुरुमै
पोलिटिकल लिडरले कुरा त
नोकरले पाउँदैन र मालिकले पाउँछ कि त्यसको सजाय, बुझ्नुभयो? त्यो मालिकहरूले सजाय पाउने बेला।
हो
त्यस्तो होइन क्या, तपाईँको प्रहरी गोली त प्रहरीले चलाएको नि त, प्रहरीलाई त गोली चलाउने आदेश पनि घुँडाभन्दा मुनि हुन्छ हेर्नुहोस् होइन।
त्यो आयोगले दिनु पर्यो।
प्रहरीको
सरकारले चाहिँ गोली चलाउने भन्ने थिएन, यो चाहिँ प्रहरीले मनोमानी तरिकाले गरेको हो। त्यहाँनिरको त्यहाँ फिल्डको चाहिँ इन्चार्ज को थियो, यसले चाहिँ गलत गर्यो भन्ने कुरा आउनु पर्यो
होइन, त्यो कानुनमै हुँदैन तपाईँ कस्तो यार हुन्छ तपाईँको कानुनमै तपाईँको त्यो घुँडाभन्दा माथि चलाउने अधिकारै हुँदैन त यार कसैलाई, हुँदै हुँदैन, दिनै मिल्दैन त्यो।
होइन। त्यो चाहिँ हामीलाई सिकाइएको एउटा चाहिँ गलत पाठ हो सर।
अब मिस्टर बुल सरलाई मैले एउटा कुरा के भन्छु भन्दा, कुनै ब्यारेकमा एउटा सिपाहीहरूले गडबडी गर्यो भने त्यहाँ मेजरदेखि क्याप्टेन मेजरहरूदेखि तपाईँको कर्नेल जर्नलहरूसम्म गएर असर पर्छ कि होइन। त्यो कर्नेल जर्नलहरू कहाँ हो, सुन्नु न, सुन्नुहोस् न मैले भन्दैछु।
चेन अफ कमान्डवाला हो कि
कर्नेल जर्नलहरूले गएर त्यहाँ केही गडबडी गरे त हुन्नन्, तर सिपाहीहरूले गरेको हवलदारहरूले गरेको सजायको भागीदार कर्नेल जर्नलहरू पनि हुन्छन्, त्यो तपाईँलाई थाहा छ होला सायद होइन। हो त्यस्तै हो यहाँ पनि।
त्यो यस्तो हो क्या, तपाईँले यहाँ चेन अफ कमान्डमा उनीहरूको कमान्डमा हुन्छन् त्यो हो, त्यही त जस्तो हो। प्रहरीले गोली चलाउँदाखेरि त्यहाँको जुन कमान्डर थियो उसलाई चाहिने पासपोर्ट रोक्का गरेको छैन, सुन्नुहोस् है, जुन कमाउने कमान्डर छ नि त्यहाँको जिल्लाको, उसलाई रोका गरे छैन। अनि त्यो बिचरा अनुसन्धानको चाहिँ नि रिटायर भएको चाहिँ नि प्रमुखलाई गरेको छ, त्यसको के अर्थ भने ल कुनै तुक छ त्यसको? ल भन्नुहोस् त, ल सर, कुनै तुक छ त? अनुसन्धानको चाहिँ नि प्रमुख हो, त्यहाँ चाहिँ गोली चलाउनुमा कुनै के भूमिका हुन्छ ल?
नैतिक जिम्मेवारी हुन्छ, त्यसको प्रमाण हुन्छ के सर?
त्यो अनुसन्धान प्रमुखको रिटायरको त मिस्टेकली भएको भन्ने कुरा आयो सर। त्यो होलसेलमा हाल्दाखेरि त्यसरी भयो भन्ने कुरा गरे। तर यो सरले भनेको जस्तो चाहिँ प्रहरी जो गोली चलाउने प्रहरी हो नि,
त्यही त मैले भन्नु खोजेको के भने अनुसन्धानको चाहिँ गर्न मिल्ने होइन, पुलिसको जुन मेन स्टक होल्डर हो नि त त्यो होइन, पुलिसको प्रमुख, सशस्त्रको प्रमुख जहाँ फिल्डमा खटेको छ त्यो सङ्गठनको मान्छेहरू तीबाट गोली प्रहार भएको छ, अब त्यसको चाहिँ गरेको छैन फेरि यो त
तिनीहरूलाई गर्दैन पनि सर। त्यो चाहिँ उसले नै जिम्मा लिने हो कि। प्रहरीमा चाहिँ तपाईँको के हुन्छ भने तपाईँको कसै न कसैले आदेश दिएर कसैले गोली चलाउने हो, बिना आदेश चलाएको रहेछ भने पछि अनुसन्धानमा त्यसलाई चाहिँ हुन्छ, नत्र त्यहाँ चाहिँ चेन अफ कमान्ड हुनुपर्ने भएकोले आर्मीको पनि तपाईँको कमान्डरहरूले मात्रै हुने हो नि त। गोली चलाउने त जनयुद्धको बेलामा अथवा कुनै बेलामा सबै आर्मी नै हुन् नि, सिपाही हुन् नि, सिपाहीलाई कारवाही हुँदैन।
त्यो त भने त तपाईँको आदेश दिने त तपाईँको सिडिओभन्दा माथि हुँदैन। ऊ मैले तपाईँको स्थानीय प्रशासन ऐन भनेर ऊ आफ्नो प्रोफाइलमा राखिदिएको छ, हेर्नु न, त्यो सिडिओभन्दा माथि जाँदैन।
सिपाही उसमा पनि यस्तो हो सर, त्यो सिडिओको जिम्मेवारीमा चाहिँ त्यो शान्ति सुरक्षा कायम गर्ने भन्ने चाहिँ जिम्मा चाहिँ स्थानीय निकायमा अथवा चाहिँ जिल्ला स्तरको शान्ति सुरक्षाको जिम्मेवारी अनि अख्तियार अनुसन्धानको जिम्मेवारी, भ्रष्टाचार नियन्त्रणको जिम्मेवारी सिडिओलाई दिएको हुन्छ होइन। त्यो हिसाबले सिडिओ उत्तरदायी भयो। अब त्यहाँ चाहिँ गोली चलाउने आदेश भन्ने सिडिओले सिधै होइन, गोली चलाउने आदेश चाहिँ त्यो अहिलेसम्म जे जे भन्छन् नि सिडिओले दिएको, उसले चाहिँ के गर्ने हो भने दङ्गा नियन्त्रणका लागि आवश्यक कदम चलाउनको लागि कर्फ्यू आदेश गर्ने हो। कर्फ्यू आदेश भनेको के हो भने अब कर्फ्यूमा के के हुन्छ भन्ने कुरा आउँछन् त्यसपछि।
त्यो एकचोटि ए ललन सर तपाईँले ठ्याक्कै पढ्नु भएको रहेछ होइन, त्यसको त्यो हेर्नु त मैले स्क्रिनसटै राखिदिएको छु।
कर्फ्यू अवस्थामा कर्फ्यू लागेको अवस्थामा होइन, मैले त्यो हेरेको छु सर, हेरेको छु। त्यो चाहिँ
त्यो भने हेर, अहिले भर्खरै हेर्नुहोस् भने त्यहाँ म पढेरै सुनाइदिन्छु तपाईँलाई। त्यो गोली चलाउने आदेश सिडिओभन्दा अरू कसैले दिनै सक्दैन क्या। स्थानीय प्रशासन ऐन 2048 हो, त्यसको संशोधन 2075 छ,
त्यसमा चाहिँ गोली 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 चलाउने आदेश होइन क्या सर, त्यो राम्रोसँग तपाईँले पनि हेर्नु न। त्यसमा स्थान सुरक्षा शान्ति सुरक्षा कायम गर्नलाई निषेधाज्ञा गर्ने, कर्फ्यू लगाउने अधिकार चाहिँ सिडिओलाई हुने हो।
हेरेको छु मैले।
अब त्यसपछि गोली चल्ने भन्ने चाहिँ फरक पार्ट हो कि।
यहाँ तपाईँ सकेसम्म सम्झाइ शान्ति कायम गराउने र नसकेमा प्रहरीको मद्दतले लाठीचार्ज, अश्रु ग्यास, फोहोरा र हवाई फायर समेत आवश्यकता र परिस्थिति अनुसार जो गर्न पर्ने हो बल प्रयोग गरी शान्ति कायम गर्ने गराउने भनेको छैन। अब त्यो पनि नभएमा, नसकिने देखेमा गोली चलाउनु पर्ने आवश्यकता परेमा सो गर्नुभन्दा अगाडि भिडलाई हट्दैन भनी गोली चलाइनेछ भनी स्पष्टसँग सो भिडले बुझ्ने गरी चेतावनी दिने र त्यति गर्दा पनि भिड पाउनु सिडिओले भन्दैछु त यहाँ, त्यो भएर हेर्नु न, शान्ति सुरक्षा कायम गर्ने सिडिओको यो प्रमुख जिल्ला अधिकारीले कुनै हिंसात्मक काम कारवाही हुने, धुलदङ्गा हुने आशंका देखेमा तलका निम्न कार्यलाई चाहिँ रोक्न देहाय बमोजिम कार्य गर्नुपर्छ भनेर लेखेको छ क्या।
त्यही त, त्यो दिने कसले हो त? त्यो सिडिओले होइन नि त सर।
यो सिडिओको काम हो कि चेतावनी।
सरले केमा केमा हेर्नुभयो?
शान्ति तपाईँको स्थानीय प्रशासन ऐन 2048 संशोधन 2075 हेर्नु न,
अब त्यो चाहिँ नि अहिलेको जुन संविधान अन्तर्गत जो जो छ उनीहरूलाई दोषी देखाउने होला प्रतिवेदनले। तपाईँहरूले जति
चलाउनु पर्ने नै भयो भने घुँडामुनि पारी गोली चलाउनुको निमित्त लिखित आदेश लेखी सही गरिदिने, सही गर्नुपर्छ हेर्नुहोस्। यदि त्यो सही गर्न तुरुन्तै सम्भव भएन भने मौखिक आदेश दिने, आवश्यकता अनुसार प्रहरी अधिकारीलाई दिने र मौखिक आदेश दिएकोमा समय पाउन साथ बढीमा 24 घन्टाभित्र लिखित रूपमा समर्थन गर्ने भनेर त्यो तपाईँको हाम्रो चाहिँ स्थानीय प्रशासन ऐन 2048ले भनेको छ हेर्नुहोस्, के अरे 28ले, त्यो संशोधन 2075सम्मको।
यो हिसाबले तपाईँको त्यो 3 महिना प्रतिवेदन पछि चाहिँ नि त्यो रमेश लेखक र केपी ओलीलाई चाहिँ नि कारवाही हुने दायरामा देखिँदैन भन्ने कुरा भन्नुभयो, त्यही तपाईँले भन्न खोज्नुभएको तत्कालीन सिडिओ।
त्यो त देखिँदैन नि, हाम्रो कानुनले गृह सचिवलाई दिए आउँदैन भने क्या अधिकार, त्यो उनीहरूले पोलिसी मात्रै बनाउने, यो परिस्थिति सिर्जना नगर्नको लागि उनीहरूले के कस्तो किसिमको मापदण्ड बनाउने, सुरक्षा नीति बनाउने, त्यो त नीति बनाउने ठाउँ हो मन्त्री भने, तपाईँ गोली हाने आदेश दिने ठाउँ होइन नि मन्त्री।
अनि
गोली हाने आदेश जाने कि
गोली हान्ने आदेश दिने ठाउँ नभए पनि गोली चलाउनलाई चाहिँ नि रोक्ने आदेश चाहिँ नि दिन सक्छ कि गृह मन्त्रालयले? कस्तो कुरा गर्नु?
यो त नैतिक अधिकार रहन्छ भने कि उसमा नैतिक अधिकार त हुनै भयो, नैतिक होइन, उसले नैतिक जिम्मेवारी त लिनै पर्छ होइन।
तत्कालीन सरकारले चाहिँ नि कुनै पनि किसिमको चाहिँ नि गोली नचलाऊ
आफ्नो मन्त्रालयको तपाईँको यस्तो भए कानुनले तपाईँको त्यहाँको कमान्डरले आवश्यकता देख्यो भने उसले सिडिओलाई फोन गर्ने, अनि त्यसपछि आदेश माग्ने, अनि उसले लिखित आदेश दिने, यदि लिखित आदेश सम्भव भएन भने मौखिक आदेश दिने र 24 घन्टामा चाहिँ नि लिखित आदेशमा परिणत गर्ने। योभन्दा अर्को कानुन छैन हाम्रो नेपालमा हेर्नुहोस्।
त्यही भए कानुनमा उनीहरू उम्किन्छन् कानुनमा भन्नुभयो तपाईँले भने हिसाबले।
अनि हेर्ने के हो त अनि तपाईँको कानुनी राज्यमा कानुन नहेरेर के हेर्छ त अनि?
त्यसो भए रमेश लेखक, केपी ओली यिनीहरू निर्दोष छन्।
निर्दोष कसले भन्यो? नैतिक रूपमा त जिम्मेवार पोलिटिकल मान्छे त्यो चाहिँ हुनु परेन, उसमा बसेको मान्छे। तर अहिले भन्नु खोजेको तुरुन्तै पक्ड्ने आधार हुँदैन भन्नु खोजेको सन्दर्भमा भने तपाईँले, मैले प्रहरीले के आधारमा पक्रिन्छ भन्नु त लेखकलाई?
नैतिक हजुर हजुर।
त्यो त छानबिन समितिले, छानबिन आयोगले चाहिँ नि त्यो कसले कसले अधिकार दिएको, तैँले मागिस् कि मागिनस्, कि डाइरेक्ट भन्या हो कि के हो कि होइन, गृहमन्त्रीले भन्या हो कि, सबै कुरा हेर्ला नि त उसले। अनि तुरुन्त भन्ने बित्तिकै, उसले भन्ने बित्तिकै पक्र्छ त प्रहरीले? तपाईँले पकड भन्ने बित्तिकै पक्र्छ त? बिना आधार पक्र्दैन नि त। त्यही भएर पहिला कानुन पढ्नु पर्यो नेपालको होइन, कानुनले के भनेको छ त्यसअनुसार हुन्छ कि हुँदैन, सम्भव छ कि छैन बुझ्नु पर्यो सरहरू। ल भन्नुहोस् ल सर, what next?
त्यो माथिको एक लाइन पढ्नुभयो र त्यसरी भन्नुभयो, त्यो पढ्दै म तल जाँदै थिएँ। अब तल तलको लाइनमा के भन्दैछ भनेपछि सर यो सबै गर्दाखेरि उसले चाहिँ तल तपाईँले दफा 3 को 1 मा जानुभयो भने त्यसरी दङ्गा क्षेत्र घोषणा गर्दा कर्फ्यू लगाउँदाखेरि अधिकारीले पटकमा एक महिना, एक पटकमा एक महिना अवधिका लागि उक्त अवधि बढाउन चाहेमा प्रमुख जिल्ला अधिकारीले उक्त अवधि बढाउन परेमा चाहिँ गृह मन्त्रालयको स्वीकृति भन्ने कुराहरू आयो होइन। यहाँ तल अर्को के छ भने प्रमुख जिल्ला दङ्गा घोषित गरेको जानकारी मन्त्रालयमा तुरुन्त गर्नुपर्नेछ। अब यो मन्त्री कसरी तानिने भयो भन्ने कुरामा तपाईँको चाहिँ प्रमुख जिल्ला अधिकारीले यो गरे पनि यसको जानकारी चाहिँ मन्त्रीलाई हुन्छ क्या, थाहै थिएन भनेर गृहमन्त्रीले भन्न पाएन होइन, त्यो दिनुपर्ने भयो।
त्यो घटना घटिसकेपछि हो कि जानकारी गराउने कुरो बुझ्दैन ल सर?
अब त्यसपछि यो तल चाहिँ बिस्तारै आउनुभयो भने त्यो उसले चाहिँ कर्फ्यू आदेश जारी गर्छ, तर त्यसको जानकारी र त्यसको चाहिँ व्यवस्थापन नियन्त्रण त्यो सबै अवस्थाको असुरक्षा अथवा अशान्ति हुने कुराको सबै कुराको अपडेट चाहिँ मन्त्रालय थ्रु फेरि आउनुपर्ने चाहिँ प्रधानमन्त्री कहाँ हो क्या।
त्यो त घटना घटिसकेपछि दिने हो कि यस्तो यस्तो भयो भनेर जानकारी त दिनु परेन भने अपडेट गरेको।
अब यो होइन तपाईँको दङ्गा ल हेर्नुहोस् तपाईँले चाहिँ कहाँ हेर्नुहोस् भने ऊ दफाको 4मा हेर्नुहोस् त, 4मा चाहिँ प्रमुख जिल्ला अधिकारीले दङ्गा क्षेत्र घोषणा गरेको जानकारी मन्त्रालयलाई तुरुन्त दिनुपर्नेछ भनेको छ। अब त्यहाँ दङ्गा क्षेत्र अथवा चाहिँ त्यो कर्फ्यू जारी गर्नु बित्तिकै त्यसको त उसले आफू मनोमानी मात्रै गर्ने होइन नि त, त्यो गरेको जानकारी तुरुन्त मन्त्रालयमा दिनु पर्यो।
त्यो त दियो त, जानकारी दियो नि त नि।
मन्त्रालयमा त्यो जानकारी पाइसकेपछि त्यो कुन अवस्थाको ए मैले ल जानकारी पाएँ ठिक छ हजुर भन्ने जिम्मेवारी होइन नि त। अब मन्त्रीको जिम्मामा अब के पर्छ त, त्यो त्यहाँ किन दङ्गा भएको हो, त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, ऊ त इलेक्टिभ पर्सन हो नि त, सेलेक्टिभ पर्सन चाहिँ सिडिओ हो, इलेक्टिभ पर्सन चाहिँ अब मन्त्री हो। अब मन्त्रीले आफ्नो जनताहरू मर्न थाले कि दङ्गा क्षेत्र अथवा चाहिँ त्यहाँ तपाईँको कर्फ्यू आदेश भइसकेपछि गोली हान्ने समेतको व्यवस्था हुन्छ, त्यो कुरालाई व्यवस्थापन गर्ने काम त अब मन्त्रीको भयो क्या।
त्यो लर्नर सर तपाईँले भनेको चाहिँ कस्तो भने त्यो कर्फ्यू आदेश भइसकेपछिको अवस्थामा हो तपाईँले भनेको होइन। अस्तिको घटना कर्फ्यू आदेश नहुँदैको चाहिँ घटना हो कि कहाँ तपाईँको कर्फ्यू आदेश भएको थियो सुरुमा त्यहाँ गोली हान्दाखेरि?
कहाँ हुनु सर, त्यो त कर्फ्यू तोडेर त केटाहरू अगाडि गएको नि, कर्फ्यू त त्यो तपाईँको 12, 11:30, 12,
निषेध निषेध कर्फ्यू होइन, निषेधित क्षेत्र भन्छ त्यसलाई।
1 बजेतिर चाहिँ
त्यसलाई कर्फ्यू भन्दैन, निषेधित क्षेत्र भन्छ
कर्फ्यू आदेश हो सर। त्यहाँ त्यो गरेको चाहिँ कर्फ्यू आदेश र निषेधित क्षेत्र घोषणा, निषेधित क्षेत्र चाहिँ जतिखेर पनि घोषणा गर्ने हो, क्षेत्र छुट्याएर।
त्यसलाई। सुन्नु न, त्यसलाई कर्फ्यू त तपाईँले कहाँ लगायो? कर्फ्यू त तपाईँको त्यो मान्छे मरिसकेपछि बेलुका रातिबाट लगायो हो, कहाँ तपाईँको आन्दोलन हुँदा कर्फ्यू थियो? के कुरा गर्नुहुन्छ हौ?
तपाईँ त्यो उसमा सूचनामा हेर्नु न, 3:30 4 बजीतिरै कर्फ्यू आइसकेको थियो त।
त्यही त मान्छे मरिसकेपछि हो नि त कर्फ्यू आएको, कहाँ पहिला हो त?
सबै मान्छे कहाँ मरेको थियो त? अघिल्लो दिनै कर्फ्यू छ, भोलिपल्टदेखि, भोलिपल्ट झन् साँझैदेखि कर्फ्यू लगाएको, भोलिपल्ट कर्फ्यूमै
त्यही त साँझदेखि लगायो क्या, साँझदेखि
मान्छे निस्किएका छन्।
लगाएको नि। त्यही त तपाईँको कस्तो भने कर्फ्यू लगाएर मात्रै चाहिँ गोली चलाउन पाउने भन्ने तपाईँको आशय होइन क्या। तपाईँको हुलदङ्गा हुने बित्तिकै उसलाई कमान्डरलाई लाग्यो त्यहाँको चाहिँ भने उसले तपाईँको आफ्नो कमान्डर मार्फत सिडिओसँग त आदेश लिने हो क्या गोली
त्यो होइन सर, होइन, तपाईँले अलि राम्रोसँग त्यो डिटेलमा पढ्नु, त्यो घोषणा गरिसकेपछि त्यो गर्ने हो क्या। त्यहाँ थुप्रै प्रोसेस छन् नि, कसैले आइहाले कोही चाहिँ हुल्दुङ्गा, कोही चाहिँ कोही हुल्दुङ्गा गर्न आइसक्यो भनेपछि यो हेर्नु न, कर्फ्यू आदेश दिँदाकोमा चाहिँ कसैले त्यसरी चेतावनी दिँदा पनि कर्फ्यू तोड्ने व्यक्ति वा जमात हटेन भने प्रहरीले गोली चलाउन सक्नेछ भनेको छ।
के कर्फ्यू घोषणा कर्फ्यू घोषणा गरेपछि मात्रै पाउने हो र गोली हान्न?
त्यो कर्फ्यूको केसमा हो क्या।
त्यो तल तलतिर अलि डिटेलमा हेर्दै जानु कि त्यो माथि चाहिँ
तपाईँले शान्ति सुरक्षा कायम गर्ने भन्ने जुन एकमा छ नि, त्यसको खण्ड खमा हेर्नु त, शान्ति कायम गर्न नसकिने देखिएमा
त्यो शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा उसले चाहिँ 6 को कमा हेर्नु त, कर्फ्यू लाउन सक्ने भन्ने छ, कर्फ्यूमा के गर्न सक्ने भन्ने त्यो डिटेलमा तल तलतिर छ।
हो। त्यो त त्यो कर्फ्यूको केसमा हो भने फरक छ भने हेत्तेरी एउटै मात्रै हुन्छ त।
यो चाहिँ
ठिक छ सर, मिस्टर सर, त्यही नै हजुरले भनेको कुरा सत्य हो। लर्न सर छोडिदिनु, यो कुरामा बहस नगरौँ। त्यो कोही सरमा
होइन, भएको कानुन त यो हो नि त भन्नु झ्या। कानुन हुनलाई तपाईँको सिडिओभन्दा माथि जाँदैन क्या।
ठिक।
तपाईँको जिल्ला सुरक्षा,
तपाईँले दुई लाइन सरलाई मैले के मात्रै भने त्यो दुई चार लाइन त्यहाँ हेरेर मात्रै भन्दा पनि नेपालमा कुनै पनि
मैले सुन्नु न, त्यो शान्ति सुरक्षा तपाईँको केन्द्रीय सुरक्षा, सुन्नु लर्न सर, तपाईँको तिनवटा सुरक्षा समिति हुन्छ, मैले सबै पढाएको छु क्या यिनीहरू, केन्द्रीय सुरक्षा समिति, प्रदेश सुरक्षा समिति, तपाईँको
सिडिओ साहब मात्रै होइन, सुन्नु न, सिडिओ साहब मात्रै होइन, होइन सिडिओ साहब मात्रै होइन, तपाईँको मुख्य सचिव पनि अटोनोमस तरिकाले ऊ चाहिँ स्वतन्त्र तरिकाले आफैले निर्णय गरेर गर्न सक्ने पोजिसन होइन क्या त्यो। उसले कतै त्यो जानकारी दिनुपर्छ।
तपाईँले मुख्य सचिवलाई हुँदैन भने गोली हान्ने अधिकार खालि सिडिओ बाहेक कसैलाई हुँदैन लिखित अधिकार दिनु।
त्यो त्यही त, जहाँ जुन भए पनि कर्मचारी हो भने त्यसलाई चाहिँ आफैले त्यसरी निर्णय गरेर गर्ने अधिकार हुँदैन। उसले चाहिँ
अब हाम्रो कानुनले दिएको छ यार, तपाईँले दिएन हुन्न भनेर हुन्छ? कानुनले दिएको
ए
तपाईँ त्यो डिटेलमा
अधिकार
लर्न सर,
हेर्नु न सर, जिल्लामा चाहिँ जिल्ला सुरक्षा समितिको सुरक्षा समिति भन्ने पढ्नुहोस् पहिला। त्यो सुरक्षा समितिको संयोजक अध्यक्ष हो त्यो सिडिओ।
लर्न सर।
अब उसले त्यो समितिको बैठक बस्नुपर्ने होला, त्यहाँ चाहिँ उसले मनोमानी उसले त्यो निर्णय दिने के अरे आदेश दिने भनेको चाहिँ टेबलमा बसेर सर र दिने होइन नि, त्योभन्दा अगाडिका प्रोसेस छन्। सुरक्षा समितिका बैठकमा त्यो विषय छलफल हुनु पर्ला। अनि त्यहाँ सुरक्षा समितिमा चाहिँ सुरक्षा निकायका प्रमुखहरू, जिल्ला स्तरीय सुरक्षा निकायका प्रमुखहरू,
त्यो त तपाईँको हुन्छ नि, अघिल्लो दिनै हुन्छ नि। कार्यक्रममा कुनै हुल्दङ्गा भयो, मान्छे भयो भने सुरक्षा समितिमा चाँडै सुरक्षा निकायका प्रतिनिधि हुन्छ नि, हेर्नुहोस्।
त्यो हुन्छ। त्यो उतिखेर हुल्दुङ्गा भयो भन्ने बित्तिकै उसले चाहिँ ए ल देऊ ल हान भन्ने होइन नि त।
अनि तपाईँको त्यस्तो हुँदैन नि, त्यो त अगाडि नै सुरक्षा समितिको सभापति बसिसकेका हुन्छ नि, चारवटा निकायका सुरक्षा समितिका सदस्य हुन्छन्, त्यहाँको उपसचिव, पदेन सदस्य सचिव हुन्छ हेर्नुहोस् होइन।
तपाईँ अब त्यहाँ तपाईँको फिल्डको सिचुएसन के छ त्यो अपडेट गरिरहेका हुन्छन् त्यो बैठकमा, त्यो प्रोसेस छ कि। अब यहाँ एनमा लेखेको कुरा चाहिँ सर र लाइन अनुसार यसलाई अधिकार छ भने पनि भोलि चाहिँ सिडिओले हान्ने आदेश दिया हो भन्ने कुरा हुन्छ। सिडिओले भन्दा भन्दै पनि जिल्लाको सुरक्षा निकायको निर्णय भएर, सुरक्षा समितिको निर्णय भएर गरेको हुन्छ। त्यो समितिमा चाहिँ जिल्ला स्तरीय सुरक्षा निकायका सबै मान्छे हुन्छन्।
सुरक्षा समितिको निर्णयले के हुने होइन क्या, जिल्ला सुरक्षा समितिको तपाईँको सिफारिस हुने हो। जिल्ला सुरक्षा समितिको सिफारिसले निर्णय चाहिँ सिडिओले नै गर्ने हो, अरूसँग निर्णय अधिकार हुँदैन हेर्नुहोस्। जिल्ला सुरक्षा समितिले मात्र के गर्ने हो, सिफारिस गर्ने हो। सिफारिस भनेको निर्णय होइन हेर्नुहोस्। निर्णय गर्ने, त्यसलाई कार्यान्वयनमा ल्याउने अधिकार त्यो आवश्यक छ कि छैन भनेर निर्णय गर्ने अधिकार चाहिँ सिडिओभन्दा अरू कसैसँग हुँदैन।
हेर्नु हेर्नु सरले चाहिँ काम कर्तव्य र अधिकार हेर्नु, त्योमा पनि छ।
होइन, मैले पुर्याइरहेको छु। तिनवटा चारवटा सुरक्षा समिति हुन्छ। एउटा केन्द्रीय सुरक्षा समिति हुन्छ, केन्द्रीय सुरक्षा समिति भनेको गृहमन्त्रीमा हुन्छ। प्रदेश सुरक्षा समिति भनेको प्रदेशको चाहिँ कानुन के अरे चाहिँ तपाईँको गृहमन्त्री हुन्छ होइन। अनि यो चाहिँ स्थानीय चाहिँ सुरक्षा समिति भनेको जिल्ला सुरक्षा समिति जुन चाहिँ तपाईँको सिडिओको मातहतमा हुन्छ हेर्नुहोस्। एउटा तपाईँको सुरक्षा परिषद प्रधानमन्त्रीको हुन्छ, जिल्ला के अरे केन्द्रको यो सुरक्षा परिषद भन्ने हुन्छ, त्यो चाहिँ प्रधानमन्त्रीको मातहतमा हुन्छ होइन, आर्मी चिफ शुद्ध गरेर। यी सुरक्षा समितिहरू जम्मा चारवटा सुरक्षा समितिहरू हुन्छ। त्यो माथिकोलाई चाहिँ परिषद भन्छ, प्रधानमन्त्रीले चेयर गर्ने। अरू सबै तिनवटा सुरक्षा समिति हुन् गृह अन्तर्गतका। यो चाहिँ गोली हान्ने अधिकार कसैलाई हुँदैन, अरू दिने अधिकार सिडिओ बाहेक। निर्णय गर्ने उसै हो, फाइनल सिग्नेचरै गर्नुपर्छ उसले। त्यहाँ आर्मीले सिग्नेचर गर्ने अथवा अरू सुरक्षा निकायले सिग्नेचर गर्ने भन्ने हुँदैन। राजन थापा सरले के भन्नुभएको रहेछ, मैले चाहिँ कहिले भने हौ नेता चाहिँ कानुनभन्दा माथि हुन्छ भनेर कहिले भने? त्यहाँ चाहिँ अधिकार पो दिया हुँदैन कानुनले नेतालाई भनेको। ल ल ल एकचोटि राम्रोसँग तपाईँले त्यो पढ्नुपर्ने भयो पुरै।
होइन सर, त्यो मैले भन्दा पनि हजुरले चाहिँ एकपल्ट हेर्नु पर्ला। म त अहिले यहाँ क्रिकेट हेर्दैछु यो नेपाल र ओमानको।
त्यो चाहिँ एकदम सिलसिलेबार तरिकाले छ क्या सर। अब तपाईँको चाहिँ सिफारिस गर्ने, तपाईँले भनेकै कुरामा कुरा गर्ने हो भने पनि सुरक्षा समितिले त सिफारिस मात्रै गर्ने हो, आदेश दिने त सिडिओले नै हो भन्नुहुन्छ होइन। तपाईँको समिति ठुलो कि व्यक्ति ठुलो? कुनै समितिले दिएको आदेश,
त्यो सल्लाहकार, सुन्नुहोस् न, सल्लाहकार समितिको कुनै तुक हुँदैन होइन। उसले सिफारिस,
त्यो सल्लाहकार समिति कहाँ हो? जिल्ला सुरक्षा समिति हो त्यो, जिल्ला सुरक्षा होइन होइन, त्यसरी कहाँ हुन्छ?
त्यसले सल्लाह मात्रै दिने हो कि भने सुझाव दिने हो, त्यसले निर्णय गर्नु सक्दैन।
आदेश सिडिओले दिने हो, सिडिओले दिने हो गोली चलाउने आदेश, तर रबरको गोली चलाउनु भन्छ, यो फलामको गोली।
त्यो घुँडाभन्दा माथि चलाउन पाइँदैन, दिन मिल्दैन होइन। घुँडाभन्दा मुनि चाहिँ सिडिओभन्दा अरू दोस्रो मान्छेले दिन मिल्दैन, नेपालको कानुन त्यही हो।
सिडिओले दिन्छ क्या, सिडिओले दिन्छ क्या, जिल्लाको सिडिओले दिन्छ, दुई हिसाब गर्नु।
हो, जहाँसुकै पनि सिडिओले दिने। हेर्नुहोस्, नेपालको अहिले कानुनमा भएकोमा तपाईँको चाहिँ नि सबै चाहिँ गोली चलाउने अधिकार दिने भनेको जिल्ला सुरक्षा समितिमा अन्तर्गत सिडिओभन्दा अर्को दोस्रो मान्छेले दिन मिल्दैन। हेर्नुहोस्, नेपालको कानुनले त्यही भन्छ। अब अर्को देशको कानुन भने मलाई थाहा छैन, हेर्नुहोस्, नेपालको देशको कानुनले चाहिँ त्यही भन्छ। ल हेर्नुहोस् सर, ल।
नैतिक जिम्मेवारी लिने हो।
Goes and goes and goes into the night sky. I think it's hit off the rooftop. That one's not coming back. And you
हाम्रो राजन सर के हो, तपाईँ भागेर जानुभयो त कहाँ जानुभयो? हो राजन सर कहाँ?
from Gulshan Jha. He is a talent
खोइ
of this ICC Men's T20 World Qualifier.
ल ठिक छ सर, ओमनलाई चाहिँ नेपालले जित्छ कि जस्तो लाग्यो अब चाहिँ।
Edged and taken. And Mahmood strikes back a wonderful catch.
यो मोड बाँड्ने काम गरौँ न हजुर, तल मान्छे तानी आउने भनिराख्नु त।
नेपालले 18
Now there's more words. And the umpires.
O learner sir कहाँ गए?
कसलाई दिदिउँ सर मोड?
त जसलाई दिए पनि हुन्छ, माथि एक्टिभेट जो छ मान्छे तपाईँलाई तल तान्नु न, नभए तपाईँ नै तल आध्यात्मिकहरू को को बोल्ने भनेर
म चाहिँ यता अलि त्यो क्रिकेटतिर व्यस्त भएर मैले भ्याएन सर।
तान्नु तान्नु ल
म यहाँ हजुरलाई दिएँ एकजना, Rajan सरलाई दिएँ,
No drama out there. Right past the part. It's gone.
भयो भयो हुन्छ, धेरै नबाँड्नु फेरि थाहा हुँदैन, फेरि इन्ड भइदिन्छ, उता नि इन्ड
Back 18.
तपाईँलाई र राजन सरलाई, तपाईँलाई र राजन सरलाई छ यसो गफ गर्दै गर्नु न।
गर्दैछ। तिनजना भए हुन्छ।
म चाहिँ यो क्रिकेटमा अलि डुब्या भएर त्यता ध्यान दिन सकिनँ।
तान्नु तान्नु तल हाम्रो राक्षस सरलाई तान्नु, सतीश दाइ छन्।
सरले तानेर यसो गफ गर्दै गर्नु सर है त।
बोल्नु है बोल्नु, म पनि सुन्ने हो। सतीश दाईलाई दिने ल।
यो
Hello hello.
बजार हेरौँ बजार।
ए अध्यात्मजी, के हो यो पुरै आउने बित्तिकै दिनुभयो त तपाईँले, उहाँ प्रकट हुने बित्तिकै दिइहाल्नुभयो त्रिनेत्र खोलेर, के हो कुरो?
भोलि र 2 गते त बजार नघट्ला कि?
आज के भयो साँच्ची? घट्यो
आज त घट्यो त 22 अङ्कले, अब 2 गते त खातामा आउँछ त पैसो त्यान मान्नलाई।
हो र? खै बुक क्लोज हुँदैछन्, ठिकै छ, एजिएम भएपछि आउँछन् पैसा।
फेरि यो बेला त बर्गरलाई पनि तिर्नुपर्छ फेरि।
ए लन्जी, के हो कुरो? मैले त सोध्न मात्र खोजे है।
अब सतीश दाजु भनौँ अथवा सर भनौँ है, मेरो चाहिँ व्यक्तित्व पहिलेदेखि चिनजानको। अब मलाई चाहिँ के भयो भने बोलिरहेको छु होइन, बिचमा आएर चाहिँ प्रश्न गर्दाखेरि तैँले यस्तो भनिस् भनेर तँ भनेर सिधै सम्बोधन गर्दाखेरि अलिकति नराम्रो लाग्छ नि त सर होइन। त्यो भएर चाहिँ ए तैँले फलानालाई के भनिस् भनेर भन्दाखेरि त्यो मान्छेको एउटा चाहिँ एउटा हुन्छ नि नैतिकता हुन्छ, एउटा चाहिँ व्यावहारिकता हुन्छ, एउटा संस्कार हुन्छ। सबभन्दा पहिला संस्कार हो, त्यसपछि सिक्ने अरू कुरा हो होइन। बिचमा आएर चाहिँ है पाँडे सल्टी जस्तो प्यार प्यार गऱ्यो भने त हुँदैन नि त, होइन? त्यो भए हो नि त कुराकानी। पाँडेजीले अगाडि बढ्नुहोस्, आउनुभयो। हाँसेर मात्रै बिताउने हो कि बोल्ने पनि हो भाषा? होइन, के छ लिनु दिनु होइन, लडे झगडो गर्नु के
राक्षसजीले मलाई बिर्सिनु भयो?
कसलाई?
मलाई।
म त केही हेर्दैन हो, केही हेर्दैन। यो गुगल बोय भन्छन्, के के भन्छन्, कति आइडिया आउँछ। यो चोर मान्छे हो, यो फटा हो, यो डाका हो। मुख छाड्नु मात्रै बाँकी हो फेरि। मैले पनि फेके भनेको डाका हो, फटा हो, घुसोरी हो। यो दुनियाँको सर्वस्व जानेको मान्छे, विश्व ब्रह्माण्ड सबै पत्ता लगाएको मान्छे हो।
हजुर।
यो चाहिँ यसले पुनः जन्म कहाँ लियो, पुनर्जन्म कहाँ लिँदैछ, भोलिको दिनमा कहाँ अन्त्येष्टि यसको हुँदैछ भन्ने कुरा मान्छे शोचनीय अवस्थामा छन्। यो मान्छे अद्भुत मान्छे हो, यो असाधारण मान्छे हो भन्ने कुरा सबैले बुझिराख्नु के होइन तपाईँको बारेमा।
होइन दाइ, त्यस्तो होइन। तपाईँसँग कुरा नभए धेरै भयो, त्यही भएर तपाईँ माथि आउनुभयो आज, अनि यसो कुरा गरौँ भनेर कुरा गर्नुला तपाईँ के के भन्नु थाल्नु।
त्यस्तो होइन। अब आशिष भाइले नचिन्ने मान्छे छ त संसारमा? फेकेलाई आशिष होइन र तपाईँ के हो कसो?
हजुर, जे भने नि हुन्छ मेरो नाम।
आशिष भाइदेखि लिएर तपाईँको त 50वटा छन् मसँगै यो फेके आइडियाहरू त। तर तपाईँको के हो वास्तविकता, तपाईँको हृदय छुने मान्छे भनेको एउटा म हो कि मात्रै होइन, तर जसले बुझ्छ तपाईँको क्षेत्र के हो, तपाईँको धारणा के हो, तपाईँ कहाँनिर हुनुहुन्छ, कहाँनिर चाहिँ तपाईँले कसो गर्नुहुन्छ भन्ने कुरा यो बुझ्ने मान्छेले चाहिँ बुझ्छ, नबुझ्नेले पनि ढिलो चाँडो बुझ्नै पर्छ के। फेरि यो के भन्छ, यो तपाईँको चाहिँ यो नियम हो कि, प्रकृतिको नियम हो कि, यो बुझ्नै पर्छ कि। यदि तपाईँ युनिभर्सको तर्फबाट सत्य बोल्दै हुनुहुन्छ भने, सबै कुरा तपाईँले भनेको कुरा सत्य हो भने, मैले अहिले सत्य ठानौँला, अर्काले तपाईँले बोलेको कुरालाई नराम्रो भन्ला, असत्य ठान्ला, तर तपाईँ है तपाईँ चाहिँ राम्रो के भन्छ, तपाईँ चाहिँ त्यही वर्गको, त्यही क्षेत्रको, त्यही अनुसारको चाहिँ भगवानको शक्ति प्राप्त गरेको मान्छे रहेछ भने ढिलो चाँडो सबैले तपाईँको साथ पाउने हो अथवा तपाईँको साथ गुमाउने हो, होइन? जहाँसम्म लाग्छ तपाईँलाई चाहिँ हामीले हरेक नामले चिन्यौँ, तर पनि मलाई चाहिँ तपाईँको ओरिजिनल नाम भनेको आयुष रहेछ, आयुष भाइ भनेर चाहिँ बोल्न मन पर्छ है। त्यही हिसाबले म अरू चाहिँ सर्क उपसर्ग प्रत्यय नेपाली भाषामा भन्छ नि, त्यो हिसाबको चाहिँ गणना म चाहिँ गर्दिनँ। तर पनि तपाईँ भनेको बौद्धिक मान्छे हो, बौद्धिक वर्ग मान्छे भन्दा पनि अहिले हाम्रो चाहिँ सोसाइटीमा तपाईँ चाहिँ मिल्दोजुल्दो मान्छे हो भन्ने कुरा।
के हुँदैछ यहाँ? के हुँदैछ यहाँ?
दाइ खै के भनेको भनिरहन् यिनले, तर एउटा कुरो बुझ्नुहोस् दाइ,
के हुँदैछ?
भ्यागुते भाइ,
तपाईँ जस्तो हो म पनि त्यस्तै
कसलाई के हो?
भ्यागुते भाइ,
हेर्नुहोस्।
को आगो खोज्यो? को हो यो मान्छे? को हो?
हाम्रो उहाँको के भन्छ राक्षसजी भन्ने आउँथ्यो कि उहाँ आध्यात्मिक, त्यस्तो केही पनि होइन दाइ, होइन। गफ गर्ने हो, हावा गफ दिने हो, यति गफ दिने हो, यति गफ दिने हो कि।
यत्रो भ्यागुते त थाहा छ कि तपाईँ?
मलाई चिन्नु भएको छैन के हो?
भ्यागुते भाइ,
मलाई चिन्नु भएको छैन तपाईँले?
युवराज भाइ, ए दसैँमा पैसै पुगेन, गाउँमा टिको लाउन सकिएन, गएर सेयर बजारले घाटा दियो, म त गाउँमा कसरी जाने, बा आमाको टिको लाउन पाएन भन्दै थियो।
न्यु खोजेको हो? हजुर हजुर। 12वटा ब्याङ्कले सर्किट हान्यो दाइ।
हाने पनि थियो, हान्न पनि सक्छ।
हजुर।
अब त गयो त, नेप्से त 1900मा गयो डाइरेक्ट
मलाई चिन्नु भयो नि तपाईँले? मलाई चिन्नु भयो भएन यति भन्नु त।
त। ए बाबा, नचिन्ने हुन्छ, सँगै सुकुटी भुटेर बङ्गुरको मासु भुटेर खाएको मान्छे सँगै। ए भगवान्, युवराज भाइ भन्ने यो हो कि डाम्नो के हो कसो यस्तो हो कि तपाईँ हामी हाँसो मजा जे गरे पनि।
तपाईँ हराउनु पर्ने मान्छे चाहिँ होइन, तर तपाईँ हराउनु भयो।
सधैँ किन आउनु पर्ने छ र? के हो मेरो नेटले काम गरेको छैन कि हो के हो कसो?
छ छ छ, मजाले मजाले गरे दाइ।
दसैँ तिहार कता भयो? तिहार सिद्धो कि छ?
दसैँ तिहार ठिक काठमाडौँ नै थिएँ दाइ, म काठमाडौँमै थिएँ। हजुर दाइ। ठिकै छ, जे हुन्छ राम्रोको लागि हुन्छ भनेर बसिया छ दाइ होइन।
जे हुन्छ राम्रो लागि पनि हुन्छ, नराम्रो लागि हुन्छ। राम्रो पछि राम्रो, नराम्रो पछि राम्रो, राम्रो पछि नराम्रो भनेर हामीले विचार गरेर आफूले आफ्नो जीवन सन्तुलनमा चलाएर हिँडेको राम्रो हो कि के हो कसो है?
हजुर हजुर। एकदम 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 दाइ एकदम।
हो त, हो त, हो त।
हो। सुनाउनु दाइ, नयाँ नौलो धेरै पछि आउनुभयो, नयाँ नौलो के छ?
केही छैन भाइ, अब म विदेशतिर बस्थेँ, अहिले नेपालतिर छु। दसैँ तिहार मनाएँ, अब फेरि फर्किँदैछु।
हजुर हजुर
तिहार चाहिँ अझै मनाइसकेको छैन। दसैँ मनाएर चाहिँ तिम्रै सहरमा छु। अब तिमीले मलाई भेट्न चाहिँ चाहँदैनौ होला।
हजुर।
यसो के हो कुरोकानी? कहाँ हो तिमी बस्छौ? कहाँ बस्छौ? भेट्न आउँ म भोलि?
त्यस्तो ए, पर्दैन। अब म यतै बौद्ध हो दाइ, बौद्ध बस्ने।
बौद्ध हो? अनि सतीश दाईसँग पनि नजिक छु, सतीश दाई पनि आउनुहुन्छ भन्थ्यो, सतीश दाई पनि आउनुहुन्छ कि के हो कसो
हजुर। ओ।
हो?
उम्।
बौद्ध कुन ठाउँ हो?
बौद्ध नयाँ बस्ती दाइ, नयाँ बस्ती।
ल भोलि आएर भेटेर बफमा खाएर छुट्टिनु पर्ला। बफमा खान्छौ?
म त पोर्क त खान्छु दाइ।
अब पोर्क त त्यहाँ कहाँ पाउँछ? पोर्क मोमो पाउँछ र नेपालमा? मुला मोमो खाने कि के खाने?
हँसाउँदै।
ए तिमीले के के आइटम खान खोज्या हो? कसो?
मैले केही खान खोजेन, मैले नेप्से खान खोजेको हो खासमा।
सुँगुरको मासु त, सुँगुरको मासु त राँगेको भन्दा कम छ त मूल्यमा। के हो सुँगुरको मासु खान खोज्या हो तिमीले?
होइन होइन दाइ, मैले खासमा नेप्से खान खोजेको हेर्नु।
बङ्गुर नेप्से त खुल्क्यो, नेप्से खुल्क्यो, उत्तानो टाङ लायो होइन?
नेप्से खानु मन छ।
अब नेप्सेले खुल्काइदियो, सबैले उत्तानो टाङ लाएर देखाइदियो होइन?
हजुर हजुर
त्यो टेक्निकलले नि काम गर्दैन, फेक्निकलले नि काम गर्दैन, जति हजार तिरेर टेक्निकल कोर्सले नि काम भएन होइन?
हजुर।
त्यो विशेष पढ्ने काम भएन। के भएको छ के भएको छ, आफ्नै ठाउँमा छ, रङ्ग न ढङ्ग, चाहिने दुई हात लगायो दुई होइन? त्यो हिसाबले अब जे होला राम्रै होला, सोचौँ न।
एकदम एकदम दाइ।
अब मार्केट चाहिँ तपाईँहरूले किन अब बरु माथि बेचेर तल किन्दा राम्रो होला भन्छु म है सबै साथीहरूलाई जतिले सुन्नु भएको छ। यो मार्केट चाहिँ यहाँ रोकिनेवाला छैन। अब राजनीतिक अस्थिरता कार्तिक 1 गतेदेखि सङ्कट राष्ट्रमा सैनिक शासन लागू हुँदैछ, राष्ट्र सङ्कटकालमा जाँदैछ है। तपाईँहरू कति जानकार हुनुहुन्छ के हुनुहुन्छ, भाइसँग मैले युवराज भाइसँग मैले अलिकति हाँसो मजाक गरेँ, यहाँ विज्ञ सरहरू पनि प्रत्यक्ष सुनिराख्नु भएको छ है मलाई। अब कार्तिक 1 गतेदेखि राष्ट्र चाहिँ सैनिकको हातमा जान्छ। अब त्यसपछि के भयो तपाईँहरूको हाम्रो सेयर बजार के हुन्छ, त्यसपछि के हुन्छ, त्यसपछि मूल्याङ्कन गरौँला। अब बाँकी कुरा भनेको चल्दै जाला। सेयर बजार पोलिसीले राम्रो अवस्थामा राम्रो लिएको भए माथि जान्थ्यो, खराब अवस्थामा राम्रो पोलिसी आएर सेयर बजार माथि उठ्न सकेन। त्यो मेरो निष्कर्ष हो। राम्रो अवस्थामा राम्रो ठिक अवस्थामा राम्रो पोलिसी आएको भए सेयर बजार माथि जान्थ्यो,
हजुर।
खराब अवस्थामा सेयर बजारको पोलिसी र सम्बन्धित निकायले राम्रो चाहिँ दिएको थियो, तर पनि माथि जान सकेन। किन त? अन्त त तलै जान पर्ने थियो नि त। समग्र चाहिँ सबै कुरा फिक्स भइसकेको पनि छैन, त्यो भएर डराउँछ कि सेयर बजार भनेको एउटा चाहिँ सेयर बजारले के खोज्छ?
सेयर बजार सुन्दर छ हेर्नु होइन। एकदम सुन्दर छ सेयर बजार, तर हाम्रो नलेज पुगेन, हामीले भ्याइनौँ क्या दाइ त्यहाँसम्म। जस्तो अहिले तपाईँको एनएससी एसिया ब्याङ्क झऱ्यो भने कतिसम्म आउला ल म यति भनिदिनु पर्यो तपाईँले।
ए युवराज भाइ, एनएससी ब्याङ्क झऱ्यो भने अहिले त अब 10।
हजुर।